उद्घोषक, शिक्षक अनि उद्घोषिका शिक्षिकालाई मेरो धन्यवाद चढाउँदै म आफ्नो कुराहरू तपाईहरुको समक्षमा लिएर उभिएको छु। Chief Minister's Model School Assam लिङ्जेको विधिवत उद्घाटन समारोहमा उपस्थित यसै निर्वाचन क्षेत्रका माननीय विधायक, साथै सिक्किम सरकारका शिक्षा, खेलकुद, कानुन विभागका माननीय मन्त्री श्री राजु बस्नेतज्यू, यस अवसरमा उपस्थित सिक्किम सरकारका माननीय मन्त्री श्री पूरण गुरुङज्यू, यसै अवसरमा उपस्थित यस पाण्डाम निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका माननीय सल्लाहकार श्री एलबी दासज्यू, नाथाङ माचाङ निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका माननीय सल्लाहकार श्रीमती पामिन लेप्चाज्यू, पाक्योङ जिल्ला पञ्चायतकी माननीय जिल्ला अध्यक्ष महोदया श्रीमती लाडेन दमु भुटिया लगायत पाक्योङ जिल्लाका जिल्ला पञ्चायतका माननीय सदस्यहरू, नामचेबुङ निर्वाचन क्षेत्र लगायत पाक्योङ जिल्ला अन्तर्गत विभिन्न निर्वाचन क्षेत्रका माननीय पञ्चायत सभापतिगण, उपसभापतिगण अनि पञ्चायतका माननीय सदस्यहरू, सिक्किम राज्य शिक्षक नियुक्ति बोर्डकी माननीय अध्यक्ष श्रीमती विद्या सुब्बाज्यू, साथै राज्य शिक्षा नियुक्ति बोर्डका सम्पूर्ण सदस्यहरू, शिक्षा विभागका प्रभारी सचिव, सिक्किम मोडल स्कुल बोर्डका माननीय अध्यक्ष, साथै सिक्किम सरकारका मुख्य सचिव आदरणीय श्री आर तेलङज्यू, शिक्षा विभाग अन्तर्गत स्कुली शिक्षा यानि स्कुल एजुकेसनका सचिव, साथै सिक्किम मोडल स्कुल बोर्डका सदस्य आदरणीय श्री टाँसी छोपेल लेप्चाज्यू, शिक्षा विभाग अन्तर्गत उच्च शिक्षाका आदरणीय सचिव श्री छ्योङ ग्याछो भुटियाज्यू, शिक्षा विभागका प्रिन्सिपल डाइरेक्टर लगायत शिक्षा विभागका विभिन्न पदमा आसीन अधिकारीवर्ग अनि सरकारी कर्मचारीवर्ग, विभिन्न विभागका आदरणीय सचिवगण, विभिन्न विभागका आदरणीय अधिकारीगण अनि सरकारी कर्मचारीवर्ग, सिक्किम मोडल स्कुलका आदरणीय निर्देशक कर्नल उज्जवल खतिवडाज्यू लगायत चिफ मिनिस्टर मोडल स्कुलका अति आदरणीय शिक्षक शिक्षिका वर्ग अनि विभिन्न सेक्सनमा कार्यरत कर्मचारी वर्ग, पाक्योङ जिल्लाका जिल्लापाल आदरणीय श्री AR रमेशज्यू, आदरणीय पुलिस अधीक्षक पाक्योङ जिल्ला श्रीमती धनमाया सुब्बाज्यू लगायत पाक्योङ जिल्ला प्रशासनका विभिन्न विभागका आदरणीय अधिकारीगण अनि सरकारी कर्मचारीवर्ग, सबै जिल्लाका आदरणीय मुख्य शिक्षा अधिकारीगण, उपस्थित खण्ड विकास कार्यालयका खण्ड विकास अधिकारीगण, सिक्किमका विभिन्न विद्यालयबाट आउनुभएका अति आदरणीय शिक्षक शिक्षिका वर्ग अनि विद्यार्थी नानीहरू, Chief Minister Merit Scholarship Scheme परीक्षामा उत्तीर्ण हुने सबै सबै विद्यार्थी नानीहरू, साथै विद्यार्थी नानीहरूका अभिभावकगण, आमा बाबा, उपस्थित नाम्चेबुङ निर्वाचन क्षेत्रका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनी लगायत विभिन्न क्षेत्रहरूबाट आउनुभएका अति आदरणीय जनसमुदाय अनि प्रेस एन्ड मिडियाका मित्रगण जो यहाँ उपस्थित हुनुहुन्छ, तपाईहरू सबैजनालाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक स्वागत जनाउँदै तपाईहरू सबैजनालाई धन्यवाद चढाउँदै अभिवादन चढाउँदै म आफ्नो कुराहरूलाई अघि बढाउन चाहन्छु। सिक्किम सरकारको शिक्षा विभागको परिकल्पना अनुरूप आज नाम्चेबुङ निर्वाचन क्षेत्रको यो आसाम लिङ्जे गाउँमा पहिलो चिफ मिनिस्टर मोडल स्कुलको विधिवत उद्घाटन भएको छ। यसको निम्ति म सर्वप्रथम शिक्षा विभागका माननीय मन्त्री, शिक्षा विभागका प्रभारी एवं सिक्किम सरकारका मुख्य सचिव, दुवैजना सचिवगण, principal director, directors, additional director, additional secretaries, additional joint directors, joint secretaries लगायत शिक्षा विभाग अन्तर्गत जिल्ला स्तरीय रूपमा काम गर्नुहुने चिफ एजुकेसन अफिसर्स तपाईहरू सबैजनालाई सिक्किमे जनताको तर्फबाट म हार्दिक धन्यवाद चढाउन चाहन्छु। किनभनेदेखि यो school Chief Minister Model School सिक्किमको निम्ति पहिलो स्कुल हो। यो स्कुल पहिलो स्कुल भएकोले गर्दाखेरि यो एउटा शिक्षा विभागको निम्ति एउटा उदाहरणीय स्कुल पनि हो। र आज यस्ता स्कुलहरू निजी प्रकारले चलाउने स्कुलहरू यानि प्राइभेट प्रकारले चलाउने स्कुलहरू त धेरै छन् यहाँनिर। जस्तै सिक्किममा पनि विभिन्न स्कुलहरू छन्, Saint Xavier School Pakyong, Tashi Namgyal Academy Gangtok, थुप्रो स्कुलहरू छ, नाम्ची पब्लिक स्कुल अनि सेन्ट जेभियर्स स्कुल, विभिन्न ठाउँमा डन बस्को, यस्तो धेरै स्कुलहरू छन्। तर सरकारकै अधीनस्थ, सरकारकै बजेटमा चल्ने स्कुल यो पहिलो स्कुल हो। यसले गर्दाखेरि यसपालि जति पनि चिफ मिनिस्टर मेरिट स्कलरसिपमा उत्तीर्ण भएर चिफ मिनिस्टर मेरिट स्कलरसिपको परीक्षा पास गरेर यस स्कुलमा दाखिल हुनुहुने जम्मा 59 जना साना साना विद्यार्थी नानीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि धेरै धेरै शुभकामना पनि म चढाउन चाहन्छु। तपाईँहरू सिक्किमको निम्ति सिक्किमको पहिलो मोडल स्कुलमा पढ्ने तपाईँहरू पहिलो विद्यार्थी हुनुहुन्छ अनि तपाईँहरूले धेरै दुःख गरेर तपाईँहरूले लगनशीलताको साथमा विभिन्न पढाउहरू पास गरेर तपाईँहरूले अन्तमा गएर चिफ मिनिस्टर मेरिट स्कलरसिपको परीक्षा तपाईँले पास गर्नुभयो अनि पास गरेर हामीले सरकारको परिकल्पना अनुरूप सुरु गरेको पहिलो चिफ मिनिस्टर मोडल स्कुलमा तपाईँहरू आज हुनुहुन्छ। यसको लागि धेरै धेरै बधाई। अनि जति पनि हाम्रा विद्यार्थी नानीहरूका अभिभावकहरू हुनुहुन्छ, आमा बाबाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो नानीहरूलाई सही प्रकारले है तपाईँहरूले घरमा, किनभने स्कुलमा त खालि 10 to 4 मात्रै हो, 10 देखि 4 बजीसम्म मात्रै स्कुलमा बस्छन् नानीहरू, तर त्यो स्कुलको समय जुन छ त्योभन्दा ज्यादा समय तपाईँहरूको पासमा हुन्छ, घरमा हुन्छ नानीहरू। तपाईँले साँच्चै नै राम्रो संस्कार दिनुभयो, राम्रो शिक्षा दिनुभयो। तपाईँले एउटा अभिभावकको भूमिका निभाएर तपाईँहरूको नानीहरूलाई यहाँसम्म पुर्याउने जुन योगदान दिनुभएको छ, तपाईँहरू सबैजना बधाईका पात्र हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। आज हामीले जहिले पनि सोच्छौँ, जहिले पनि हामी कम्पेयर गर्छौँ, डिपार्टमेन्टले सरकारले चलाएको स्कुल अनि प्राइभेटले चलाएको स्कुल, र हामीले जहिले पनि प्राइभेट स्कुललाई नै ज्यादा जस्तो तजुर्बा दिन्छौँ, भनौँ हिन्दीमा तजुर्बा भनिन्छ, नेपालीमा हामी प्राथमिकता दिन्छौँ कि होइन प्राइभेट स्कुलमा यस्तो पढाउँछ, त्यस्तो पढाउँछ, प्राइभेट स्कुलमा यो छ त्यो छ, हाम्रो सरकारी स्कुलमा छैन भन्ने कुराहरू आउँछ। र जस्तो पनि नसक्ने अभिभावकहरूले पनि सकि नसकी ऋणै काटेर भए तापनि उहाँहरूले निजी पाठशालामा पढाउने उहाँहरूको विशेष ध्यान हुन्छ। तर हामी सरकारमा जब आएपछि 2019मा जब सरकारमा आयौँ त हामीले सोच्यौँ, हाम्रो एउटा परिकल्पना थियो, हाम्रो यो सपना होइन। सपना भनेको त राति देखिने कुरा हो नि, राति देखिन्छ, भक्कु सपनामा हातमा पैसा आएको हुन्छ, तर बिम्जिँदाखेरि पैसै हुँदैन, कति विश्वास हुन्छ लु भन्नुहोस् त। अनि सपनामा लड्डु खाएको देख्छौँ तर उठेर हेर्दा लड्डु हुँदैन, कति विश्वास हुन्छ है सपना। तर यो वर्तमान सरकारको एउटा परिकल्पना अनि शिक्षा विभागले अघिबाटै सोचेको एउटा परिकल्पना थियो उहाँहरूको। र हामीले के भन्यौँ, किन चाहिँ हामी सरकारले किन चाहिँ हाम्रो स्कुलहरूलाई पनि निजी स्कुल जस्तै किन बनाउन सक्दैनौँ त? किन हामी प्राइभेट जस्तै किन चलाउन सक्दैनौँ? किन चलाउन सक्दैन? सक्छ, कोसिस गर्नुपर्छ, कोसिस गरौँ। कुनै पनि उचाइ ठाउँमा चढ्दाखेरि पनि, कुनै पनि पहाडमा चढ्दाखेरि पनि धेरैवटा स्टेपहरू हामीले पार गर्नु पर्यो, सिँढीहरू चढ्नु पर्यो। त्यसै त हामी पहाडमा उडेर जान सक्दैन, त्यसमा पनि चढ्नुको निम्ति धेरै ठेस लाग्नु पर्यो, विभिन्न है उकालीहरूमा विभिन्न थकाइ मार्नु पर्यो, त्यसरी चढ्नु पर्यो। किन कोसिस नगर्ने? गरौँ, कोसिस गऱ्यो भने सक्छ। अनि शिक्षा विभागले के केमा सुधार गर्नुपर्ने, सरकारले शिक्षा प्रणालीलाई सुदृढ गर्नको निम्ति, शिक्षा प्रणालीलाई निजी पाठशालाभन्दा राम्रो बनाउनको निम्ति के के कुरामा सुधार गर्नुपर्ने, त्यो कुराहरू चाहिँ सुधार गरौँ भन्ने कुरामा हामी लाग्यौँ। र 5 वर्षमा आज यसरी हेर्नुहोस्, एकैचोटि देखिने कुरा होइन, एकैचोटि रिजल्ट पाउने कुरा पनि होइन। फुटबल म्याचमा पो एकै दिन खेलेर एकै दिन कसले जित्यो कसले हार्यो रिजल्ट पाइहाल्छ, क्रिकेटमा पनि पाइहाल्छ। सुन्नुहोस् है, अहिले झन् क्रिकेटलाई घटाएर पहिला त टेस्ट म्याच 5 दिनको हुन्थ्यो, त्यसपछि घटाएर वान डे बनायो, अनि वान डेदेखि पनि घटाएर अहिले T20 बनायो। अब T20 बनाएर पनि अब आइसिसीले के सोच्दैछन् भन्दाखेरि अब 100 बलको मात्रै म्याच गराउनुपर्छ भन्नेमा पुग्यो। त्यो चाहिँ इमिडिएट रिजल्ट हो। तर शिक्षाको प्रणालीलाई सुदृढीकरण गर्न, शिक्षालाई सुधार्नको निम्ति अहिले नै भरे नै देख्ने कुरा होइन, यो धेरै साल लाग्छ। र 5 वर्षमा हामीले देख्दैछौँ हाम्रो नानीहरूको, विद्यार्थी नानीहरूको क्षमता बढेको देख्दैछौँ। हाम्रो अति आदरणीय शिक्षक शिक्षिकाको क्यापेसिटी बढेको हामी देख्दैछौँ। उहाँहरूको है, उहाँहरूले जुन पढाउने जुन उहाँहरूको ट्यालेन्ट छ त्यो ट्यालेन्ट बढेको हामी देख्दैछौँ। किनभने हामीले विभिन्न इक्जामिनेसनहरूबाट हामी चाल पाउँछौँ। एउटा हो नेट इक्जामिनेसन अनि JEE examination, त्यहाँबाट हामी चाल पाउँछौँ। यसपालिको गए सालको नेटको इक्जामिनेसनमा जतिजना पनि मेडिकलमा सेलेक्सन भए, 50वटा फ्री सिट, अरू पेड सिटमा जति पनि सेलेक्सन भए, इन्जिनियरको निम्ति सेलेक्सन भए, विभिन्न प्रोफेसनल टेक्निकल एजुकेसनको निम्ति, हायर एजुकेसनको निम्ति सेलेक्सन भए, प्राय प्राय जस्तो सरकारी स्कुलबाट नै पास गरेर उहाँहरू आएका हुन्। त्यसले गर्दाखेरि यो चाहिँ चाल पायो कि हामीले 2019मा सरकार बनेपछि थालेको जुन है एउटा मिसन थियो, त्यो मिसन बिस्तारै बिस्तारै पुरा हुँदैछ। झन् आज शिक्षा विभागको इतिहासमा आज एउटा नयाँ पन्ना थपिएको छ, चिफ मिनिस्टर मुख्यमन्त्री model school, chief minister model school Assam Lingje, यो पहिलो हाम्रो मोडल स्कुल। अनि यो मोडल स्कुलमा जम्मा अहिले 59 जना नानीहरूले एडमिसन पाइसकेका छन्। जुन नानीहरू विभिन्न स्कुलहरूमा, जङ्गुको दुर्गम स्कुलहरूमा क्लास 5 सम्म पढेर, अनि गेजिङ जिल्लाको कुरा गर्नु हो भनेदेखि यक्सम टाँसिटिङको दुर्गम स्कुलहरूमा स्कुल पढेर, अनि नाम्ची जिल्लाको विभिन्न दुर्गम स्कुलहरूमा क्लास 5मा पढेर आज उहाँहरू है चिफ मिनिस्टर मेरिट स्कलरसिपको इक्जामिनेसनमा पास गरेर उहाँहरू यहाँ दाखिला हुनुभएको छ। र आज धेरैजना अभिभावक, मलाई त लाग्छ सबै जम्मा 59 जनै नानीहरूको, जम्मा 59 जनामा 32 जना हाम्रो छोरी नानीहरूले यहाँ दाखिल पाइसकेका छन् अनि 27 जना हाम्रो छोरा नानीहरूले यहाँ दाखिला पाइसकेका छन्। उहाँहरूको सबै अभिभावकहरू सायद यहाँ उपस्थित हुनुहुन्छ होला, आमा बाउहरू उपस्थित हुनुहुन्छ होला। अनि 10जना सिन्ध्या कन्या विद्यालयमा नियुक्ति पाउनेहरूको अभिभावकहरू पनि यहाँ हुनुहुन्छ। कतिजनाले आफ्नो कुराहरू, आफ्नो सन्देशहरू तपाईँहरूले राख्नुभयो दुईजना अभिभावकले। र आज तपाईँहरूको नानी यहाँ आएको यो स्कुलमा first chief minister model school Assam लिङ्जेमा नियुक्ति भएको भन्नु कि होइन, दाखिला भएको एडमिसन लिएको 40 दिन मात्र भयो। 40 दिन, ओन्ली 40 डेज। 40 दिनमा तपाईँहरूले नै तपाईँहरूको नानीमा अन्तर पाउनुभयो। अन्तर पाउनुभयो होला नि, कि तपाईँहरूले जस्तो घरबाट पठाउनु भएको त्यस्तै नानी छ त लु भन्नुहोस्। कति कन्फिडेन्ट, कति ट्यालेन्टेड, कति खुसी, कति उहाँहरूको अनुहारबाट म है चाल पाउँछ। मान्छेको लुगाफाटाबाट चाल पाउँदैन मान्छे कस्तो हो भनेर, मान्छेको अनुहारबाट चाल पाउँछ, उहाँहरूको व्यवहारबाट चाल पाउँछ, उहाँको आचरण अनि उहाँको है संस्कारबाट चाल पाउँछ। तपाईँले आज हेर्नुहोस् त कति कन्फिडेन्ट। म भन्दै थिएँ, म माननीय शिक्षा विभागका माननीय मन्त्री महोदयलाई भन्दै थिएँ, अब हामीले कहीँबाट पनि एनाउन्सर चाहियो भने बोलाउनु पर्दैन है सर, अब 2-3 वर्ष बादमा हामी कहाँ जाने दिल्ली, कहाँ जाने नर्थ इस्ट, अब हाम्रै नानीहरू यसरी तयारी भन्दैछ। यो हो पहिलो उदाहरण, first chief minister model school Assam लिङ्जेमा तयार गरेको 40 दिनभित्र, 40 दिनभित्रको यो उपलब्धि हो। कुनै पनि कुरा एकैचोटि सुट सिलाउँदा पनि कोही बेला फिटिङ हुँदैन, फेरि बोलाएर हामीले टेलरलाई बोलाएर होइन यतातिर अलिक ठुलो भएछ, यस्तो गरेर अलिक यो बनाउन हौ भनेर हामी भन्छौँ।
पक्का है, कुनै पनि पर्फेक्ट टेलर हुँदैन। यहाँ प्यान्ट सिलाउनु पर्यो भने पनि म पनि त्यसै गर्छु, बोलाउँछु टेलर। मेरो एउटा लोकल टेलर छ, म कुनै पनि एकदमै ब्रान्डेड टेलरका पनि कहिले पनि सिलाउँदिनँ, मेरो एकदम लोकल टेलर छ, उसलाई बोलाउँछु यो सिला। अनि उसले दुई तिनपल्ट गरेर सिलाउँछ, घरि सर्ट घरि कोही बेला अलिक ठुलै बनाइदिन्छ, ल अलिक सानो बनाऊ न, यहाँ अलिकति बाउला ठुलो भयो हो भने। अनि यो त पहिलो सुरु गरेको स्कुल हो नि, यहाँ के के को खाँचो हुन्छ यो स्कुलमा, अब के के कुरा गर्नुपर्ने रहेछ भन्ने कुरा बिस्तारै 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 चाल पाउँछ। र यो कुराहरू बिस्तारै बिस्तारै हामीले चाल पायौँ। आज तपाईँहरूको निम्तो पाएर मैले पनि धेरै कुराहरू यहाँ यो गर्नुपर्नेछ त्यो गर्नुपर्नेछ भन्ने कुरा मैले चाल पाएँ। अनि हामी बिस्तारै यो स्कुललाई सिक्किमको एउटा नमुनाको स्कुल बनाउन चाहन्छौँ। तर खालि शिक्षा विभागले मात्रै सोच्यौँ, मुख्यमन्त्रीले मात्रै सोच्यो, अनि शिक्षा विभागको माननीय मन्त्रीले मात्रै सोच्यो, अनि हाम्रो शिक्षा विभाग अन्तर्गत मुख्य सचिवले मात्रै सोच्यो, अनि हाम्रो सचिवगणले मात्रै सोच्यौँ, प्रिन्सिपल डाइरेक्टरले सोच्यो, अनि है डाइरेक्टर्सहरूले सोच्यो, जोइन्ट सेक्रेटरी जोइन्ट डाइरेक्टरले मात्रै सोच्यो, अनि चिफ एजुकेसन अफिसरले मात्रै सोच्यौँ, यहाँ पढाउने शिक्षक शिक्षिकाले, यानि हाम्रो डाइरेक्टर साहब नियुक्ति भर्खरै नियुक्ति हुनुभएका अति आदरणीय डाइरेक्टर साहब कर्नल उज्जवल खतिवडाज्यूले मात्रै सोचेर हुँदैन। किनभने अभिभावकहरूको पनि त्यतिको नै सोच हुनु पर्यो, त्यतिको नै सपोर्ट हुनु पर्यो स्कुललाई बनाउनुको निम्ति। अघि अति नै राम्रो प्रकारले हाम्रो मुख्य सचिव महोदयले भन्नुभयो कि एउटा घर बनाउँदा घर हो यो, तर इन्स्टिट्युसन बनाउनको निम्ति धेरैजनाको मेहनत, योगदान, परिकल्पना हुनुपर्छ। अनि यो स्कुल बनाउनुमा मात्रै स्कुलभित्र रहेका डाइरेक्टर लगायत शिक्षक शिक्षिकाले मात्र होइन, तर अभिभावकहरूको पनि त्यतिकै सपोर्ट हामीलाई चाहिन्छ। अनि यो स्कुलमा आउने जति पनि नानीहरू छ उहाँहरूले कुनै प्रकारको खर्च गर्नु परेन, न त युनिफर्म किन्नु पर्यो, न त उहाँहरूले तपाईँको जुत्ताहरू किन्नु पर्यो, न त उहाँहरूले ट्र्याकसुट नै किन्नु पर्यो, न त उहाँहरू बस्नको निम्ति जो चाहिने म्याट्रेसहरू नै किन्नु पर्यो। सबै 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 खानु लाउनु सबै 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 फ्री हो यहाँ। तर यो स्कुलको क्याम्पसभित्र पसिसकेपछि यो स्कुलको जुन नियम कायदा कानुन छ त्यसलाई पनि हामीले मान्नुपर्छ। जुन कानुन तय गरेको हुन्छ, जुन रुल एन्ड रेगुलेसन तय गरेको हुन्छ, त्यो कुराहरू मान्नुपर्छ। यदि होइन फेरि अभिभावकहरूले आज पनि आएर म मेरो नानीलाई भेट्छु, फेरि भोलि पनि आएर होइन मेरो नानीलाई याद आयो, कस्तो निन्द्रै लागेन, म त एकपल्ट भेट्छु, होइन म फोन दिनुहोस् न डाइरेक्टर साहब, म नानीसँग बोल्छु, अनि नानीलाई म खानेकुरा पो लगिदिनु पर्यो भनेर डेली आएर हप्तामा लग्यो भने त्यो चल्दैन। अनि यो चाहिँ बकाइदा कानुन प्रकारले जो पनि रुल एन्ड रेगुलेसन छ त्यो प्रकारले चल्ने स्कुल हो। तब मात्रै यहाँ पढ्ने नानीहरू साँच्चै भविष्यमा राज्यमा मात्रै होइन, देशमा मात्रै होइन, विश्वमा नै उहाँहरूले नाम कमाउँछन्। केही गर्नको निम्ति केही गुमाउनु पर्छ, केही गर्नु हो भने केही पनि केही गुमाउनै पर्यो नि। विदाउट सेक्रिफाइस केही पनि हुन सक्दैन। तपाईँ 8 बजीसम्म सुतेर बिहान 8 बजीसम्म सुत्ने अनि बेलुका पनि 6-7 बजी सुतेर चाहिँ कहिले पनि फर्स्ट हुँदैन। फर्स्ट त्यही नानी हुन्छ जो 4 बजी उठ्छ अनि राति पनि ढिलो सुत्छ, त्यही नानी हुन्छ। मेहनतको यति भ्यालु छ। त्यसले गर्दा म अभिभावकहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले तपाईँहरूको नानीहरू यस्तो जग्गामा पठाउनु भएको छ, तपाईँहरूले सुर्ताउनु पर्दैन, तपाईँहरू सुर्ताउनु पर्दैन। किनभनेदेखि एउटा त के हो, अहिले 21st सेन्चुरीमा 21औँ शताब्दीमा हामीले हाम्रो नानीहरूलाई कसरी मोबाइलबाट छुटकारा दिउँ, कसरी चाहिँ मेरो नानीलाई मोबाइलबाट छुटकारा दिलाउँ भन्नेमा हाम्रा सबै अभिभावकहरू कोसिस छ, हो कि होइन लु भन्नुहोस् सबै। अनि आज प्राय प्राय देशहरूले कानुन बनाउँदैछ कि 16 वर्षसम्मको नानीले चाहिँ मोबाइल चलाउनु पाउँदैन। यो कानुन त्यसै त बनाएन नि, केही न केही खामिया छ, केही न केही यसको कारणले धेरै नराम्रो घटनाहरू घट्यो, त्यो कारणले गर्दा यो कानुनहरू बनिँदैछ। त्यसले गर्दा आज हाम्रो नानीहरूलाई पनि यदि हाम्रो के छ भने अभिभावकहरू पनि त्यस्तै हो, आमा बाउ पनि यदि आमा बाउ खाना खानु बस्यो भने नानीले भुलायो भने मोबाइल दिइहाल्छ अनि मजाले खाना खानु, किनभने नानी व्यस्त मोबाइलमा, नानीले के हेर्दैछ, कस्तो हेर्दैछ, के कुरा हेर्दैछ थाहा नै छैन। त्यसले गर्दा आज यो है विश्वमा नै यो एउटा अब क्रान्ति चल्छ होला जस्तो मलाई लाग्छ कि मोबाइलबाट नानीहरूलाई कसरी छुटकारा दिने भन्ने क्रान्ति पक्का पनि चल्छ। किनभने अस्ट्रेलियाले कानुन निकालिसक्यो, विभिन्न देशहरूले कानुन निकालिसक्यो। त्यसले गर्दा यो स्कुलमा आउनु भनेको तपाईँको एउटा है तपाईँको हो टेक्नोलोजीलाई युज त गर्नुपर्छ, किन मोबाइल पनि एउटा टेक्नोलोजी हो। अनि एआईको जमानामा अब अहिलेको मुख्यमन्त्रीले के भन्छ भन्नु पनि सक्छ, किनभने अघि हाम्रो मुख्य सचिवले भनेको जस्तो अहिले पोजिटिभ भाइब्सलाई भन्दाखेरि नेगेटिभ भाइब्सलाई ज्यादा तजुर्बा दिन्छ, ज्यादा प्राथमिकता दिन्छ, त्यसको प्रचार प्रसार ज्यादा हुन्छ। अब यो model school, chief minister model school Assam लिङ्जेको प्रचार प्रसार त्यति हुँदैन, किन यो त पोजिटिभ हो नि, यहाँ नानीहरूको भविष्य बनाउने कुरा हो, यो इन्स्टिट्युसन हो यो है। नानीहरूको गरिब आमा बाउ जसले सपना आफ्नो नानीहरूलाई पढाउनु चाहन्छ, सपना त बोकेको थियो होला तर पढाउने क्षमता थिएन होला, त्यस्ता नानीहरूले पढ्न पाउने जग्गा हो। उहाँहरूलाई भोलि वर्ल्ड क्लासमा कम्पिटेटिभ बनाउनको निम्ति एउटा हो। यसको त्यति हुँदैन, किनभने अहिलेको समाज नै त्यस्तै हो, पोजिटिभ कुरालाई भन्दा नेगेटिभ कुरालाई धेर तजुर्बा दिन्छ, धेर त्यतातिर जान्छ हाम्रो है तपाईँको ध्यान पनि। त्यसले गर्दाखेरि हामीले सोच्नुपर्छ यो अब हामीले नानीहरूलाई हामी सबै अभिभावकहरूले पनि सोच्नुपर्छ, सरकारले पनि हामी सोच्दैछौँ कि कसरी हामीलाई हाम्रो नानीहरूलाई कसरी पोजिटिभ बनाउने त है, कसरी उहाँहरूलाई पोजिटिभतिर लाने, कसरी सकारात्मकतिर लाने है, हामीले त्योबाट हामी सोचेर काम गरौँ भन्ने मलाई लाग्छ। र म विशेष गरेर के भन्न चाहन्छु भने आजसम्म चिफ मिनिस्टर म्यारिट स्कलरसिपमा पास हुने विद्यार्थी नानीहरू जतिजना थियो उहाँहरू विभिन्न स्कुलको प्राइभेट स्कुल्सहरूमा पनि उहाँहरू प्राइभेट स्कुलहरूमा पढ्न हामीले पठाउँथ्यौँ। अनि अरू सिक्किमदेखि बाहिर पनि पठाउँथ्यौँ, पहिला पाम ग्रुपमा, सिन्डिया स्कुलमा त्यसरी पठाउँथ्यौँ। तर हामीले बिस्तारै बिस्तारै हामीले के भन्यौँ, हामी आफै कन्फिडेन्ट छौँ अब है, हामी आफै क्यापेबल भयौँ अब होइन, हामी आफै आफ्नो खुट्टामा उभिन सक्यौँ, किन हामी आफ्नो नानीहरूलाई पढाउन नसक्ने भनेर हामीले बिस्तारै हाम्रो राज्यभित्रकै हामीले निजी पाठशालाहरूमा हामीले पठायौँ। र फेरि हामीले यो अब पहिला जो पनि निजी पाठशालामा पढ्दैछ उनीहरूको लागि कन्टिन्यू हुन्छ, त्यही पाठशालामा कन्टिन्यू हुन्छ। तर अब पहिलो हाम्रो ब्याच हो, यो पहिलो ब्याच, फर्स्ट ब्याच हो चिफ मिनिस्टर म्यारिट स्कलरसिपमा आएर हाम्रै स्कुलमा पढ्नको निम्ति सरकारले नै सञ्चालन गरेको, तपाईँको स्कुलमा सञ्चालन गरेको स्कुलमा पढ्न पाउने चाहिँ पहिलो ब्याच हो हाम्रो यहाँ नानीहरू जम्मा 69 जना। र किन चाहिँ हामीले यो सुरु गऱ्यौँ, किन भन्दा हेर्नुहोस्, कम्पेयर टु तपाईँलाई कम्पेयर गर्नुहोस्, हाम्रो जति पनि सरकारी स्कुलमा पढाउने जति पनि शिक्षक शिक्षिकाहरू छ उहाँहरू जम्मैजना ट्रेन टिचरहरू हुन्। उहाँहरूले ग्रेजुएट टिचरले बिएड गरेकै हुनु पर्यो, बिएड गरेन उनीहरूले पाउँदै पाउँदैन, टिचरको इन्टरभ्यूमा बस्नु पाउँदैन बिएड नगर्नेहरू। प्राइमेरी स्कुलको टिचरहरू उहाँले टेट स्लेट गर्नै पर्यो, एनसिटी नर्म्स उहाँहरूले पुरा गर्नै पर्यो, जम्मै ट्रेन टिचर जम्मै। तर यसो तपाईँले निजीतिर गऱ्यो भने मैले कसैलाई दोष दिएको होइन, तपाईँले खोज्नुहोस् त त्यस्तो ट्रेन हुँदैन। अनि सँगसँगै आज यसो सरकारी स्कुलमा पढाउने टिचरहरूको स्यालेरी हेर्नुहोस्, अनि निजी पाठशालामा पढाउने टिचर हेर्नुहोस्, हाम्रो स्यालेरी पनि कहाँ हो कहाँ लाख पुग्छ, अनि उहाँहरू 10,000मा गर्छ। हेर्नुहोस् है, झन् यो पाठशालामा पढाउनु आउनुहुने, यहाँ ट्रान्सफर भएर आउनुहुने जतिजना अति आदरणीय शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, अहिले चाहिँ ग्रेजुएट टिचर मात्रै यहाँ नियुक्ति छ, किनभने हामी क्लास 6 मात्रै सुरु गर्दैछौँ र 8सम्म ग्रेजुएट हुन्छ, त्यहाँदेखि फेरि हामी अब जब जब बढ्दै जान्छ त्यस्तै त्यस्तै हामी बढाउँदै जान्छौँ, नियुक्ति गर्दै जान्छौँ। तर हामीले सिक्किमभरिकै हाम्रो ट्रेन टिचर्सहरूलाई हामीले इन्टरभ्यू कल गऱ्यौँ र बेस्टभन्दा बेस्ट टिचरलाई चाहिँ हामी यहाँ मोडल स्कुलमा पठाउँछौँ। उहाँहरूको लागि पनि एउटा सम्मानित कुरा हो, उहाँहरूको लागि पनि एउटा साँच्चै भन्नु पाउने, म त I am selected for the model school Assam Lingje भन्न पाउने भयो।
है, एउटा उहाँहरूको लागि ठुलो एउटा अनरको कुरा हो। अनि सँगसँगै उहाँहरू यहाँ आउँदाखेरि उहाँहरूलाई हामीले अहिले लमसममा प्रत्येक टिचरलाई 20,000 हामीले एक्स्ट्रा दिएका छौँ। 20,000 रुपियाँ उहाँहरूको एक्स्ट्रा स्यालेरी हो। अरू स्कुलमा पढाउँदाखेरि उहाँहरूले 20,000 कम्ती पाउँथे, तर अब यहाँ आउँदाखेरि उहाँहरूलाई हामीले 20,000 रुपियाँ हामीले स्यालेरी ज्यादा दिएका छौँ, ताकि यो स्कुल एउटा मोडल स्कुल बनोस् भनेर। र आज साँच्चै मलाई लाग्छ, म कन्फिडेन्ट छु म, आज हाम्रो अति आदरणीय शिक्षक शिक्षिका निजी पाठशालामा पढाउने शिक्षक शिक्षिकाभन्दा कम छैन, बडो ज्यादा नै छ, राम्रोसँग पढाउन सक्छ। किन उहाँहरूले न्यू एजुकेसन पोलिसी के हो है, ट्रेनिङ के हो, नानीहरूलाई कसरी पढाउनु पर्छ भन्ने सबै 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 सब कुरा ट्रेन भएर उहाँहरू पर्फेक्ट भएर उहाँहरू आउनुभएको छ। अनि यहाँ मात्रै होइन, अरू स्कुलमा पढाउने शिक्षक शिक्षिकाहरू पनि त्यत्तिकै नै ट्रेन हुनुहुन्छ। चाहे एडकमै एडक होइन, प्रोबेसनरी टिचर नै होस्, उहाँहरूले विदाउट बिएड, विदाउट एनसिटीको नर्म्स फुलफिल नगरिकन उहाँहरूले इन्टरभ्यू नै बस्नु पाउँदैन। हामीले त्यो प्राथमिकता दिएका छौँ। भनेपछि एउटा ट्रेन, अनट्रेन सिपाही र ट्रेन सिपाहीमा आकाश पातालको फरक छ। त्यसपछि हामीले यो स्कुलमा ठिक छ, हाम्रो शिक्षक शिक्षिकाको नियुक्ति गऱ्यौँ। त्यसपछि यो स्कुललाई सञ्चालन गर्ने एउटा अभिभावकको रूपमा, एउटा गार्जेनको रूपमा हामीलाई चाहियो है, हामीले गार्जेनको रूपमा हामीले चाहियो। अनि यसलाई हामीले शिक्षा विभागमा यसै डिपार्टमेन्ट चलाउँदा हुन्थ्यो, तर हामीले यसको ऐन बनायौँ, सिक्किम मोडल स्कुल ऐन 2025 पनि बनायौँ, विधानसभामा लगेर फाल्टै एक्ट पनि हामीले बनायौँ, कानुन बनायौँ। अनि कानुन बनाएर यो स्कुल चलाउनको निम्ति हेड, स्कुल हेड प्रिन्सिपल होइन, हेड मास्टर होइन, तर हामीले डाइरेक्टरको नियुक्ति गऱ्यौँ, डाइरेक्टर। अनि हामीले डाइरेक्टर एजुकेसन डिपार्टमेन्टबाट ट्रान्सफर गर्दा पनि हुन्थ्यो, किनभने धेरै छ डाइरेक्टर, अहिले प्रमोसन भएको भएकै छ, हामीले पनि गरेको गरेकै छौँ, हामीले रोकेको छैन। हामी लाकी म्याडम हाँस्नु हुँदैछ है, कोही कोही बेला उहाँलाई प्रेसर गर्छ, होइन हौ फलानाले प्रमोसन माग्दैछ, लु न हौ जग्गा छ भने गरिहाल्नु भनिदिन्छु म उहाँलाई, है सजिलो पर्छ। तर हामीले एजुकेसन डिपार्टमेन्टमै भएका डाइरेक्टरहरूलाई हामीले पोस्टिङ गरेनौँ, किनभनेदेखि हामीले यहाँनिर शिक्षा सँगसँगै है, सब्जेक्ट सँगसँगै म्याथ, साइन्स है, विभिन्न सब्जेक्ट सँगसँगै हामीले यहाँ डिसिप्लिन पनि सिकाउनु पर्थ्यो, रुल्स पनि सिकाउनु पर्थ्यो। त्यसले गर्दा हामीले सोचेको होइन हौ, मणिपालले पनि एक्स आर्मीलाई नै भिसी बनाउँछ, अहिले टिएनएमा पनि आर्मी नै, एक्स आर्मी नै आज प्रिन्सिपल छ। र विभिन्न इन्स्टिट्युटहरू यसो हेऱ्यो भनेदेखि विभिन्न प्राथमिकता कसलाई दिन्छ भने एक्स रिटायर आर्मीहरूलाई दिन्छ। किन? रिटायर आर्मीहरू साँच्चै डिसिप्लिनमा उहाँहरू कडा हुन्छ, देशको निम्ति उहाँहरू साँच्चै लड्ने मर्ने हुन्छ उहाँहरू। अनि उहाँहरूले साँच्चै नै हाम्रो नानीहरूलाई फर्मामा राखेर साँच्चै सक्षम नागरिक बनाउन सक्छ, एउटा डिसिप्लिन पर्सन हो भनेर होइन आर्मीको ल्याउँ, आर्मीको नै ल्याउँ, रिटायर नल्याऊ बरु हाम्रो भएको जवान आर्मी ल्याउँ भन्ने हामी सल्लाह भयो। र मैले एक दिन म एकपल्ट नर्थ सिक्किम जाँदाखेरि हाम्रो कर्नल उज्जवल खतिवडाज्यूलाई मैले भेट्ने अवसर पाएँ। उहाँसँग मेरो धेरै त्यतिबाट त्यतिकै भयो। त्यसपछि एकपल्ट बादमा एकपल्ट भेट्यो, त्यसपछि भेटेको थिएन। बादमा सरकार बनेपछि उहाँलाई भेट्ने मौका पाएँ र मैले हेऱ्यो कि उहाँको जुन डिसिप्लिन उहाँले गरेको, उहाँ त्यसै कर्नल भएको होइन नि, उहाँले त्यसै एडकमा लागेर कर्नल भएको होइन, आर्मीमा एडक हुँदैन। उहाँले पक्का बकाइदा है, उहाँले है इन्टरभ्यू बसेर, टेस्ट बसेर, फिजिकल्ली है सबै प्रकारले उहाँले पास गरेर सिक्किमको एकजना है हाम्रो श्री नरबहादुर खतिवडाज्यूको उहाँ सुपुत्र हुनुहुन्छ, अब कर्नल उज्जवल खतिवडा उहाँ हुनुहुन्थ्यो। हामीले उहाँलाई रिक्वेस्ट गरेको, तपाईँ आएर चलाउनु भयो भने हाम्रो स्कुल राम्रो हुन्छ होला, मोडल स्कुल राम्रो हुन्छ होला भनेर उहाँलाई हामीले रिक्वेस्ट गरेर आज हामीले एउटा है तपाईँको वर्किङ आर्मी अफसरलाई हामीले यो स्कुल जिम्मा दिएका छौँ। भनेपछि तपाईँले सोच्नुहोस्, हाम्रो सोच कस्तो छ। लु हामीले नभए ए हामीले फन्डको माया गर्नु यो होइन, ट्रान्सफर गरिदिउँ न हौ फलानालाई ढिस्कालाई भन्दा भइहाल्थ्यो नि, सजिलो हुन्थ्यो। तर होइन, हामी यो स्कुललाई एउटा मोडल, साँच्चै उदाहरणको स्कुल हामी बनाउँछौँ। जसरी हाम्रो सपना हुन्छ कि होइन हौ मेरो नानी दुन स्कुलमा पढाउनु पायो भने कस्तो राम्रो हुन्थ्यो, होइन हौ मेरो नानी सिन्ध्या स्कुलमा पढाउनु पायो भने कस्तो हुन्थ्यो भन्ने सपना बोकेको हुन्छ सबैजनाले, कसले बोक्दैन र, होइन र? आज त गरिबभन्दा गरिबले पनि आज सोच्नु सक्छ, होइन मेरो नानीलाई डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु, पाइलट बनाउँछु भनेर सोच्नु सक्ने त भएको छ अहिले, किनभने सरकारले सहयोग गर्छन्। र म के चाहन्छु अनि विभागको परिकल्पना के छ भन्दाखेरि यो स्कुलमा चाहिँ पछि संसारको कुन स्कुलमा जाने तिमी भन्दाखेरि I want to go to Chief Minister Model School Assam Linje होस् भन्ने मलाई लाग्छ। म चाहिँ त्यो स्कुलमा जान्छु, त्यो स्कुलमा पढ्न चाहन्छु। त्यसैले गर्दाखेरि हामीले यो मोडललाई के छ भने हाम्रो एक ग्रुप त हाम्रो चिफ मिनिस्टर मेरिट स्कलरसिपमा पास हुने स्टुडेन्टहरू यहाँ आउँछन् प्रत्येक साल, अनि अर्को 50% चाहिँ हामी बाहिरबाट जो पनि उहाँहरू कम्पिटिसनमा टेस्टमा पास हुने नानीहरूलाई पनि हामी यहाँ दिन्छौँ एडमिसन, तर उहाँहरूलाई चाहिँ पेडमा, उहाँहरूले चाहिँ पेड गर्नु पऱ्यो। जसरी प्राइभेट स्कुलमा हामीले पेड गर्छौँ त्यस्तै पेड गर्नु पऱ्यो उहाँहरूलाई। तर हाम्रो नानीहरूलाई चाहिँ गभर्मेन्टले पठाएकोलाई चाहिँ हामी फ्री गर्छौँ। त्यो प्रकारले हामी यो स्कुललाई चलाउने हामीले सोचेका छौँ। र यसमा है कतिजना अभिभावकहरूलाई मन खिन्न हुन्छ होला, है होइन हाम्रो नानीहरूलाई त सरकारले चलाएको स्कुलमा पो पठाएछ त, होइन मोडल स्कुलमा किन चाहिँ सिन्ध्या स्कुल, किन टिएनएमा भन्ने कुरा है तपाईँहरूले गर्नुहुन्छ होला। तर हामीले बेस्टभन्दा बेस्ट, बेस्टभन्दा बेस्ट तपाईँको नानीहरू जो 10जना छ उहाँहरूलाई हामीले सिन्ध्या स्कुलमा हामीले पठायौँ। अनि त्यसपछि हामीले अलिकति मुनि भएका नानीहरूलाई हामीले टिएनए पठायौँ। यो होइन हामीले कुनै पनि नानीहरूलाई हामीले तपाईँको क्लासिफाइड गर्न चाहेको होइन, विभाजन गर्न चाहेको होइन। किनभने तपाईँले हेर्नुहोस्, जस्तै सिभिल सर्भिसको इक्जाममा पनि, सिभिल सर्भिसको इक्जाम दिँदाखेरि पहिला आइएएस बन्ने कि आइपिएस बन्ने कि भन्ने कहिले पनि छानेको हुँदैन, या आइआरएस भन्ने इन्डियन रेभिन्यू सर्भिसमा जाने कि भन्ने, तपाईँको या इन्डियन फरेन सर्भिसमा जाने भन्ने कहिले पनि बनेको हुँदैन। उहाँले एउटै इक्जामिनेसन दिएको हुन्छ, एउटै इक्जामिनेसन दिएको हुन्छ, तर त्यसमा टपहरू आइएएसमा आउँछ एक नम्बरमा, त्यहाँदेखि दुई नम्बरमा सायद आइपिएस आउँछ। त्यस्तै प्रकारले उहाँहरू क्याटेगोराइज गरेको छ। सबै उहाँहरू सिभिल सर्भिस नै हुन्, तर उहाँहरूलाई क्याटेगोराइज गरेको छ। यसमा पनि जो चाहिँ सिन्ध्या पाठशालामा जाने विद्यार्थी नानीहरू आज 10जना हुनुहुन्छ, उहाँहरू चाहिँ टपमा टप मोस्ट हो। अनि यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि अर्को पालि चाहिँ होइन म सबभन्दा बेस्ट गर्छु अनि म सिन्ध्या स्कुल जान्छु भन्ने उहाँहरूको चाहिँ एउटा कम्पिटेटिभ एउटा हामीले प्रोसेस बनाएको मात्रै हो, यसमा हामीले छुट्याउने काम गरेको होइन। अनि हामीले टिएनएमा हामीले 5जना गरेको छौँ, तर पछि पछि जति पनि हामी टिएनएमा पठाउँदैछौँ, अब जति अब गयो गयो, तर अब बिस्तारै बिस्तारै जम्मै नानीहरू यो चिफ मिनिस्टर मेरिट स्कलरसिपमा पास हुनेहरू जम्मै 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 जम्मैजना चाहिँ जम्मै यही चिफ मिनिस्टर मोडल स्कुलमा नै आउनेछन् उहाँहरू सबैजना। त्यसले गर्दाखेरि तपाईँहरूले यो स्कुललाई तपाईँले यस्तो सोच्नु पऱ्यो कि तपाईँले मेरो नानीहरूलाई सही जग्गामा सही ठाउँमा मैले पठाएँ म भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र तपाईँहरूलाई एउटा कुरा चाहिँ बताउन चाहन्छु, हेर्नुहोस् यो स्कुलमा पढ्ने नानीहरू आज म भन्न चाहन्छु, मैले अस्ति पनि घोषणा गरेको छु, आज हामीले सरकारको तर्फबाट विभिन्न योजनाको मार्फत, योजनाबाट विभिन्न स्किमहरूबाट विभिन्न नानीहरूलाई है हामीले पढाउनको निम्ति विभिन्न सहयोगहरू हामी गर्दैछौँ, विभिन्न सहयोगहरू गर्दैछौँ। जस्तो प्रकारले एउटा तपाईँले सुन्नुहोस्, नरबहादुर भण्डारी फेलोसिप स्किम एउटा हाम्रो स्किम छ। त्यो स्किममा प्रत्येक साल हामी दुईजनालाई विदेशमा पढ्न पठाउँछौँ, जो चाहिँ टप हुन्छ अनि विदेशको फरेनको टप 20 युनिभर्सिटीमा उसले दाखिला पायो भने हामी उहाँहरूलाई 50 लाख रुपियाँको हामी धनराशिको सहायता गर्छौँ प्रत्येक इयर दुई दुईजना। अनि कोही बेला 3जना पनि हुन्छ, किनभने हामी पठाउँछौँ मिलाएर कहीँबाट फन्ड, तर हाम्रो दुईजनाको छ, तर हामी मिलाएर पठाउँछौँ। त्यस्तै केस छ भने हामी पठाउँछौँ, गरिबको नानी छ भने हामी त्यसरी पठाउँछौँ एउटा। त्यसपछि आएपछि हामीले एउटा हाम्रो अर्को स्किम छ अपतन स्किम। अपतन स्किममा चाहिँ हामी जति पनि पिएचडी गर्ने, भाषाहरूमा पिएचडी गर्ने, ल्याङ्ग्वेजमा, इङ्ग्लिसमा होस् कि नेपालीमा होस् कि हिन्दीमा होस् कि भोटेमा होस् कि लेप्चामा होस् कि लिम्बूमा होस् कि राईमा होस् कि मगरमा होस् कि तामाङमा, कुनै पनि ल्याङ्ग्वेजमा यदि कुनै पनि नानीहरूले कुनै पनि जग्गाबाट त्यस या सिक्किमभित्रबाट पनि सिक्किम युनिभर्सिटीबाट गर्ने हो कि या त हाम्रै देशको कुनै पनि युनिभर्सिटीमा गर्ने हो कि या विदेशमै गएर पढ्ने हो, हामी उहाँहरूलाई पनि सघाउँछौँ। पुरा पिएचडी गर्ने खर्च हामी दिन्छौँ। त्यसको अलावा त्यो बाहेक हामीले Chief Minister Education Assistance Scheme बनाएको छौँ। Chief Minister Assistance Scheme, यो स्किम अन्तर्गत हामी एमबिबिएस पढ्ने नानीहरूलाई, जो गरिबको नानीहरू छन्, जो चाहिँ 50मा पेटमा फ्रीमा सेलेक्सन भएन तर उहाँहरू पेटमा सेलेक्सन भए, इन्जिनियरिङमा सेलेक्सन हुने, बिएससी नर्सिङमा सेलेक्सन हुने, मास्टर डिग्रीको निम्ति सेलेक्सन हुने, विभिन्न कोर्सेसहरूको निम्ति जति पनि नानीहरू छ उहाँहरूलाई हामी चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किमबाट हामी सघाउँछौँ। अहिलेसम्म हामी प्राइभेट स्कुलमा पढेको होस् कि सरकारी स्कुलमा पढेको होस्, जम्मैलाई सालाखाला हामी हेल्प गर्छौँ। सुन्नुहोस् है, सबैलाई हामी। अनि यहीँ कलेज पढ्नेहरूलाई पनि हामी प्रति महिना गरिबहरूको नानीहरूलाई, तर आफ्नै डिस्ट्रिक्टमा पढ्ने भने जस्तै गान्तोकको छ गान्तोककै कलेज पढ्यो भने पाउँदैन, तर गान्तोकको छ ऊ नाम्ची गएर पढ्दैछ अरे, ऊ गेजिङ गएर पढ्दैछ, ऊ रिनक आएर पढ्दैछ, अनि ऊ माङ्सिला गएर पढ्दैछ भने हामी त्यसरी जहाँ पनि एउटा डिस्ट्रिक्टदेखि अर्को डिस्ट्रिक्टमा पढ्ने नानीहरूलाई हामी त्यसरी 5000को दरले मन्थली सहायता गर्छौँ। हामी पढ्नेलाई हर पढाइमा हामी सहायता गर्छौँ, पाइलटको निम्ति पढ्नेको निम्ति सहायता गर्छौँ, कुनै पनि कोर्सेसको निम्ति सहायता गर्छौँ। तर अहिलेसम्म चाहिँ स्कुल, गभर्मेन्ट स्कुल पढ्नेलाई पनि सहायता गर्छौँ अनि प्राइभेट स्कुल गर्नेलाई पनि सहायता गर्छौँ। तर मैले घोषणा गरेको छौँ, अबदेखि यस्ता जुन एसिस्टेन्ट हामी दिन्छौँ, चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट चाहिँ सरकारी स्कुलमा पढ्ने नानीहरूलाई मात्रै दिन्छौँ। तर अब होइन है, अब एमबिबिएस म गर्छु भनेर 10सम्म सरकारी स्कुल पढ्यो, त्यहाँदेखि चाहिँ तपाईँको है अब त 12मा जसले राम्रै गर्छ अभियसली होइन, 9देखि पढेको हुनु पऱ्यो। 9देखि 9, 10, 11, 12 पढेर जसले चाहिँ पास गर्छ त्यसलाई पुरा जहाँसम्म पढ्छ त्यहाँसम्म हामी यो योजनाबाट हामी पढाइदिन्छौँ, कुनै प्रकारको दुःख पाउँदैन तपाईँहरूले। अनि पहिला चाहिँ चिफ मिनिस्टर मेरिट स्कलरसिपमा पढ्ने नानीहरूले चाहिँ खालि 12सम्म मात्रै पढ्न पाउँथ्यो उहाँहरूले, खालि 12, क्लास 12सम्म मात्रै, ओन्ली अप टु क्लास 12। 12देखि उहाँहरू के हुन्थ्यो भन्दाखेरि मैले धेरैजना नानीहरूलाई भेट्यौँ र उहाँहरू चिफ मिनिस्टर मेरिट स्कलरसिपमा कोही सिन्डिया स्कुलमा पढे, कोही पाम ग्रुप अफ स्कुलमा उहाँहरू जानुभयो, कोही कहाँ कहाँ जानुभयो, थुप्रो, कोही टिएनएमा गयो, तर क्लास 12 पास गर्यो, फेरि फर्केर आएर हाम्रै कलेजमा पढ्नु पाउने थियो। हामीले सोच्यौँ होइन, मिनिमम क्वालिफिकेसन कुनै पनि पोस्टको निम्ति अहिले ग्रेजुएसन भएको छ। ग्रेजुएसन अहिले त तपाईँको पुलिस कन्स्टेबलको लागि पनि क्लास 12 भयो, एसआईको निम्ति ग्रेजुएसन भयो। पहिला क्लास 12ले एसआई पाउँथ्यो, सब इन्सपेक्टरको इन्टरभ्यूमा क्लास 12 पढ्यो, तर अब मिनिमम क्वालिफिकेसन is the graduation भनेर हामीले सरकार आउने बित्तिकै हामीले चिफ मिनिस्टर मेरिट स्कलरसिपमा ग्रेजुएसन तक पढाउने हामीले योजना सुरु गरेका छौँ। भने जति पनि चिफ मिनिस्टर मेरिट स्कलरसिपमा पढ्ने नानीहरू छ, तपाईँले राम्रो राम्रो कलेजमा जति पनि एडमिसन पाउँछ तपाईँहरूलाई सरकारले नै पढाइदिनेवाला पनि छ। यो हाम्रो योजना सुरु भएको छ। अनि हामीले पहिला 50वटा सिट थियो चिफ मिनिस्टर मेरिट स्कलरसिपमा, 50वटा मात्रै सिट थियो। आउने बित्तिकै, किनभने पहिला नरबहादुर भण्डारी साहबको टाइममा, स्वर्गीय नरबहादुर भण्डारी जति बेला मुख्यमन्त्री हुनुहुन्थ्यो सिक्किमको, त्यति बेला जङ्गुको टिएनएमा कोटा थियो। जङ्गुको नानीहरू है दुर्गम क्षेत्र भएकोले गर्दा उहाँहरूलाई कोटा दिएको थियो, टिएनएमा उहाँहरू आएर आफ्नो कोटामा पढ्न पाउँथ्यो। तर बादमा जब एसडिएफ गभर्मेन्ट फर्म भयो 1994मा, 95 या 96देखि तपाईँको त्यो स्टप भयो, तपाईँको काटिदियो है, त्यतिको त्यति भयो। अनि हाम्रो जङ्गु निर्वाचन क्षेत्रको नानीहरू, गरिबको नानीहरू है, अलिकति उहाँहरू वञ्चित भए पढ्नको निम्ति, टिएनएमा राम्रो स्कुलमा पढ्न वञ्चित भए। त्यसपछि हामी सरकारमा आउने बित्तिकै हामीले यो फेरि सुरु गरेर हामीले चिफ मिनिस्टर मेरिट स्कलरसिपमा उहाँहरूलाई हामीले 5वटा कोटा दियौँ, 5वटा एक्स्ट्रा, 50देखि 5 एक्स्ट्रा जङ्गुबाट एक्स्ट्रा उहाँहरूले पाउँछ।
र आज हेर्नुहोस्, तपाईँले आज पनि धेरैजना इभन सिन्धिया स्कुलमा जाने पनि यत्रो तपाईँको 10जनामा 3जना त सायद जङ्गुबाटै थियो। अनि यसै स्कुलमा पनि पढ्ने जम्मा 59जनामा जम्मै धेरैजना जङ्गुको देखेँ मैले। भन्नुको मतलब जङ्गु हामी सबैजनाले दुर्गम क्षेत्र हो, ब्याकवार्ड एरिया हो भन्ने हामी भन्छौँ, तर आज एजुकेसनको क्षेत्रमा हो भनेदेखि जङ्गु निर्वाचन क्षेत्रले धेरै तरक्की गरेको छ।
अँ हेलो। अँ उम्,
अस्ति एकपल्ट हामी एउटा कार्यक्रममा जाँदाखेरि 10जना पिएचडी गर्नेहरूलाई त हामीले एकैचोटि हामीले है फेलिसिटेसन गरेको उहाँहरूलाई, 10जना डक्टरेट गर्ने, पिएचडी गर्ने।
भोलि पर्सि होला काल बेलुका होला ल।
अनि म त्यति बेला पोक्लो कामराङ निर्वाचन क्षेत्रको म तपाईँको विधायक थिएँ।
म आएर फोन गर्छु भन्नु न।
मैले हेर्दाखेरि मेरो निर्वाचन क्षेत्रमा एकैजना पनि थिएन। भनेपछि यसरी तपाईँको हामीले गऱ्यौँ।
अन्त म त म आउनु पऱ्यो नि त घर।
अनि त्यसपछि बादमा हामीले फेरि 2024देखि हामीले लाचुङ, लाचेन र चुङथाङलाई पनि दुर्गम क्षेत्रको नाममा हामीले उहाँहरूलाई पनि एक एकवटा सिट दिएको छौँ।
त्यसो भए आउनु पऱ्यो नि त घर। मिल्दैन नि त आउनु।
र यसरी आज सालमा जम्मा 50, 55, झन्डै झन्डै 70जना जस्तो तपाईँको नानीहरूले चिफ मिनिस्टर मेरिट स्कलरसिपमा उहाँहरूले दाखिला पाउँछ।
कति भन्दैछ कति? औ त्यही त भनेको। ल।
अनि जति पनि चिफ मिनिस्टर मेरिट स्कलरसिपमा अहिलेसम्म पढ्न पाएका छन् उहाँहरूले धेरै राम्रो पनि गरेको छ। अब त झन् कलेजसम्म नै उहाँहरूले पढ्न पाउँछ, तपाईँहरूले सुर्ता गर्नु पर्दैन। र आज यो मोडल स्कुलमा पढ्ने जतिजना नानीहरू छ तपाईँले सुनिराख्नुहोस्, तपाईँहरूलाई यो स्कुल सकेर जहाँसम्म तपाईँहरू पढ्न चाहनुहुन्छ त्यहीसम्म सरकारले तपाईँहरूलाई पढाउँछ। यो हाम्रो घोषणा हो, यो हाम्रो कमिटमेन्ट हो। It's not only announcement. यो चाहिँ हामी तपाईँहरूलाई एकदम भन्छु, यहाँ पढ्यो भने तपाईँहरू जहाँसम्म तपाईँ क्लास 12 बादमा तपाईँ डक्टर पढ्नुहोस्, हामी त्यहीँ सघाइदिन्छौँ। हामी तपाईँहरूको पछि पछि आउँछौँ कि यो मोडल स्कुलको हाम्रो पहिलो स्टुडेन्ट हो है, पहिलो स्टुडेन्ट। अघि हाम्रो चिफ सेक्रेटरी साहबले भनेको जस्तो तपाईँहरूले कसैको है, तपाईँहरूलाई अब अहिले तपाईँहरूलाई कसैको स्टेप फलो गर्ने कुनै ठाउँै छैन। अब तपाईँले आफैले स्टेप बनाउँदै जानु पर्यो। अनि पछि आउने अब नेक्स्ट इयर आउने चाहिँ तपाईँहरूको स्टेप फलो गर्छ अब। अनि हाम्रो अति आदरणीय शिक्षक शिक्षिकाले पनि पहिला यस्तो गरेको थियो भन्ने होइन, now you have to create the history, तपाईँले क्रिएट गर्नु पर्यो। अनि हाम्रो डाइरेक्टर साहबले पनि पहिलो डाइरेक्टर भन्छ, अब डाइरेक्टर पछि धेरै होला यो स्कुलमा है, हामी जबसम्म संसार रहन्छ तबसम्म यो स्कुल चल्ला, तर डाइरेक्टर त चेन्ज त्यति बेला होस्, पहिलो डाइरेक्टर फलाना कर्नल उज्जवल खतिवडा भनेर नाम बचोस्, यो इतिहास होस्। अनि तपाईँहरू पनि पहिलो विद्यार्थीको नाममा तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यो भने हामीले खालि डिपार्टमेन्टको आधारमा मात्रै यो स्कुल चलाएको छैन, हामीले बोर्ड बनाएको छ सिक्किम मोडल स्कुल बोर्ड भनेर। अनि बोर्डमा मुख्य सचिव यसको अध्यक्ष हुनुहुन्छ, किनभने उहाँ प्रभारी सचिव पनि हुनुहुन्छ शिक्षा विभागको। त्यसपछि अतिरिक्त मुख्य सचिव शिक्षा विभाग तपाईँको उप अध्यक्ष हुनुहुन्छ। अनि सचिव विद्यालय शिक्षा विभाग सदस्य हुनुहुन्छ, सचिव सामाजिक कल्याण सङ्घ है यहाँनिर तपाईँको सोसियल वेलफेयर डिपार्टमेन्टको सचिव पनि सदस्य, सचिव महिला तथा बाल विकास विभाग सदस्य, अनि सचिव खेलकुद स्पोर्ट्स युथ एन्ड एफेयर्स डिपार्टमेन्टको सचिव सेक्रेटरी सदस्य, अनि फाइनेन्स सेक्रेटरी पनि सदस्य, अनि प्रधान निर्देशक शिक्षा विभाग उहाँ पनि सदस्य, निर्देशक लेखा विभाग उहाँ पनि सदस्य, अनि निर्देशक राज्य शैक्षिक अनुसन्धान तथा प्रशिक्षण परिषद सदस्य, निर्देशक विद्यालय शिक्षा विभाग सदस्य, अतिरिक्त सचिव प्रशासन शिक्षा विभाग, अनि निर्देशक कम प्रिन्सिपल मोडल स्कुल सदस्य सचिव चाहिँ हाम्रो डाइरेक्टर चाहिँ हाम्रो सदस्य सचिव हुनुहुन्छ।
हेलो। मोडल स्कुल। त्यही त, म आइपुग्छु नि त घरमा। बाइक छैन भनेको त्यो छिरिङको छोरा होइन? ल, म आइपुग्छु नि त। आइपुग्छु कहाँ डाउनटाउनको छोरा। राम्रो राम्रो बोल्नु पऱ्यो, म आइपुग्छु
र यसरी हामीले एक्ट नै बनाएर कानुनै बनाएर हामीले यो स्कुल सुरु गरेको हो।
मै उसलाई लिएर आउँछु नि घरबाट। हेलो।
यो एउटा उदाहरणीय स्कुल होस् अनि हाम्रो एउटा इक्जाम्पल होस्, अनि हाम्रो देशमा मात्रै होइन अनि हाम्रो विदेशमा पनि हाम्रो नाम चलोस् भनेर हामीले सुरु गरेका हौँ। र हामीले सरकारमा आएपछि हामीले धेरै कुराहरू हामीले गऱ्यौँ है। हामीले शिक्षाको प्रणालीलाई कसरी हुन्छ, किनभने शिक्षा भनेको education is the passport of future भनिन्छ है।
आज म निस्किनु निस्किँदा भोलि जाँदा कलेजबाट निस्किनु सक्दैन।
एजुकेसन चाहिँ फ्युचरको पासपोर्ट हो। तपाईँले जति राम्रो है राम्रो गर्नुभयो त्यति नै तपाईँ अगाडि बढ्नु सक्छ।
म त्यसको bike उसले लिएर उसको गाडी लिएर आउँछु।
तर without passport you can't travel to any country. तपाईँ कुनै पनि पासपोर्ट बिना जसरी तपाईँ कहीँ पनि जान सक्दैन, त्यसरी शिक्षा बिना तपाईँले केही पनि गर्नु सक्नुहुन्न।
त्यही बाइकमा होइन छोराको।
त्यसैले गर्दा शिक्षा हाम्रो समाजको, हाम्रो सोसाइटीको चाहिँ मेरुदण्ड हो, ब्याकबोन हो भनेर हामीले सबैभन्दा ज्यादा यसपालि पनि प्रत्येक साल हामीले शिक्षा विभागलाई धेरै प्राथमिकता दिएर बजेटको पर्सेन्टेजमा पनि हामीले धेरै प्राथमिकता दिएका छौँ। हामीले धेरै है उहाँहरूलाई बजेट अरू विभागमा भन्दाखेरि आरएनडिडी डिपार्टमेन्ट, अरू अरू डिपार्टमेन्टहरू भन्दाखेरि, रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्ट भन्दाखेरि शिक्षा विभागमा हाम्रो धनराशि पनि बजेट पनि धेरै हामीले दिएका छौँ भनेदेखि हामीले नयाँ नयाँ स्किमहरू, नयाँ नयाँ तपाईँको युनिभर्सिटिजहरू पनि हामीले सुरु गरेका छौँ। तपाईँलाई थाहा छ जस्तो प्रकारले हाम्रो पहिला नै हो, हामी सरकारमा आउनुभन्दा अघि नै तपाईँको हाम्रो राज्यको राज्य विश्वविद्यालय थियो है, तर खालि नरबहादुर भण्डारी डिग्री कलेजको एउटा रुममा, एउटा कोठामा मात्रै चल्थ्यो है, न त तपाईँको केही थियो, केही फेसिलिटी थिएन। तर सरकार आउने बित्तिकै होइन, एउटा युनिभर्सिटी भनेको, विश्वविद्यालय भनेको त क्याम्पस हुनुपर्छ, क्याम्पस ठुलो जग्गामा क्याम्पस हुनुपर्छ, सब फेसिलिटी हुनुपर्छ है, ताकि त्यहाँ पढ्ने विद्यार्थी नानीहरूको लागि पनि आउनुको लागि उनलाई गर्व फिल गरोस्, प्राउड फिल होस्, मेरो क्याम्पस यस्तो छ भन्ने होस् न भनेर आउने बित्तिकै हामीले तिमी तार्कुमा 18 एकड जमिन किनेर भट्टाभट युद्ध स्तरमा यसको काम चल्दैछ। हामी चाँडोभन्दा चाँडो हामी यसको यो काम है समाप्त गरेर कन्स्ट्रक्सनको काम सकेर हामी हाम्रो कञ्चनजङ्घा, हामीले नाम है परिवर्तन गरेका छौँ, कञ्चनजङ्घा स्टेट युनिभर्सिटी हामी त्यहाँ तिमी तार्कुमा हामी सिफ्ट गर्छौँ। अनि अहिले कञ्चनजङ्घा युनिभर्सिटीले धेरैहरू विषयहरूमा पढाइ सुरु गरेको छौँ, जस्तै भाषाको विषयमा नेपाली, संस्कृत, हिन्दी विभिन्न भाषा ल्याङ्ग्वेजमा लिम्बू, भोटिया, लेप्चामा सुरु गरिसकेको छ। अनि त्यसपछि हामी फेरि सिफ्ट, जब हामी क्याम्पसमा सिफ्ट गर्छौँ, हामी पुरा जति पनि पढाउनु पर्ने हामी जम्मै विषयहरू त्यहाँ सुरु गर्छौँ। भनेदेखि हामीले जति पनि कन्स्ट्रक्सन पर्सनको जति पनि हामीले पेमेन्ट गर्नुपर्ने प्राय प्राय पेमेन्ट पनि गरिसकेका छौँ। हामीले स्पेसल सेन्टर एसिस्टेन्टको मार्फतमा हामीले पेमेन्ट गरेका छौँ भनेदेखि अझै हामीले एडिसनल ल्यान्ड लिनुपर्ने अनि त्यो एडिसनल ल्यान्डको लागि पनि हामीले धनराशि छुट्याएका छौँ अनि क्याबिनेटले पनि पास गरेका छौँ एउटा। त्यस्तै प्रकारले हामीले अर्को Netaji Subhash Chandra Bose centre of excellence university पनि हामीले च्याखुङमा यसको काम भटाभट हामीले गर्दैछौँ। अनि हाम्रो पहिलो फर्स्ट फेजको काम हामी नोभेम्बरमा हामी यसको विधिवत उद्घाटन गर्छौँ अनि त्यसपछि क्लासेसहरू सुरु गर्छौँ। हामी एक्स्ट्रा क्लासेसहरू जो पनि संसारमा नयाँ नयाँ कुरा जस्तै हिमालयनको विषयमा, जस्तै लेकको विषयमा, है क्लाइमेटको विषयमा पढाउने विषयहरू यो विश्वविद्यालयमा चाहिँ हामी राखौँ भन्ने सोचेका छौँ। किनभने अरू पुरानो विषयहरू त अक्सफोर्ड युनिभर्सिटी छ, विभिन्न युनिभर्सिटी छ, नयाँ है नौलो विषयहरू यहाँ पढायो भने बाहिरबाट पनि आउन सक्छ भन्ने हामीले है यो सोचेर यो सुरु गरेका छौँ। अनि यसको पनि कमसेकम पहिलो फर्स्ट फेजको हामीले धनराशि पनि हामीले पेड गऱ्यौँ, हामीले स्पेसल सेन्टर एसिस्टेन्टबाट पेड गरिसकेका छौँ। अनि हाम्रो इन्जिनियरिङ सेलले भटाभट काम गरिरहेको छ। त्यस्तै प्रकारले हामीले विभिन्न चर्चाहरू आउँछ, विभिन्न आरोपहरू पनि आउँछ, विभिन्न ब्लेम्सहरू पनि आउँदैछ कि किन चाहिँ एसकेएम सरकारले चाहिँ तपाईँको प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ युनिभर्सिटी लाँदैछ त, किन यत्रो बेसी विश्वविद्यालय किन बनाएको? ल ठिकै छ, नबनाऊ, माने एकछिन सोचौँ, माने नबनाऊ हामीले, तर हाम्रो नानीहरू त अब दिनदिनै उहाँले विभिन्न विषयहरूमा पढ्नको लागि त उहाँहरू इच्छुक छ। अनि उहाँहरू हाम्रो स्टेटभित्र छैन भने उहाँहरू पढ्नु जसरी पनि जान्छ। आज जसरी पहिला हाम्रोमा नर्सिङ है बिएससी नर्सिङको कोर्स थिएन, यहाँ कुनै पनि युनिभर्सिटीले सुरु गरेको थिएन, खालि हाम्रो एसटिएनएममा जम्मा कम्ती कोटामा थियो, कम्ती सिटमा सुरु गरेको थियौँ। तर जति पनि नानीहरू बिएससी नर्सिङ गर्नुको निम्ति उहाँहरू कहाँ जान्थ्यो? तामिलनाडु जान्थ्यो उहाँहरू, तामिलनाडु, बेङ्गलोर, बाहिर गएर पढ्थ्यो उहाँहरू। कति खर्च हुन्थ्यो भन्नुहोस् त? विभिन्न एग्रिकल्चरको विषयमा, विभिन्न नयाँ नयाँ विषयमा पढ्नको लागि उहाँहरू बाहिर जान्छै जान्छ। त्यसले गर्दाखेरि हामीले सोचेको होइन, हाम्रो नानीहरू पनि बाहिर जानु नपर्ने अनि हाम्रो राज्यमा पनि बाहिरको नानीहरू आउने अनि यहाँको व्यवसाय पनि चल्ने, प्रत्येक कन्स्टिट्युन्सी निर्वाचन क्षेत्रमा एउटा चाहिँ विश्वविद्यालयको निर्माण गर्यो भने त्यहाँ अटोमेटिकली डेभलपमेन्ट सुरु हुन्छ। जस्तो प्रकारले म नाम्ची सिङ्गिथाङको मात्रै कुरा गरेको, रोङ भनेको सबैभन्दा दुर्गम क्षेत्र, रोङ नाम्ची सिङ्गिथाङको रोङ भनेको सबैभन्दा ब्याकवर्ड जग्गा हो।
तर हामीले जब चाहिँ त्यहाँनिर युनिभर्सिटी लग्यौँ, सिक्किम युनिभर्सिटी हामीले त्यहाँ लगेका छौँ। हामीले सिक्किम टेक्निकल युनिभर्सिटी त्यहाँ लगेपछि त्यहाँ डेभलपमेन्ट सुरु भयो। दोकान, होटेल, पिजी सबैको व्यवसाय, गाडी सबैको हाम्रै सिक्किमको गाडीहरू सबै दोकानहरू अनि पिजी हस्टेलहरू चल्न थाल्यो। बाहिरबाट त गाडी कुदाउन आउँदैन त। सिक्किममा लु रोङमा चाहिँ लो सिक्किम टेक्निकल युनिभर्सिटी चाहिँ सुरु भएछ, जाऊ गाडी कुदाउनु भनेर आउँछ, आउँदैन। दोकान चलाउनु भनेर आउँछ, आउँदैन। पिजी चलाउनु भनेर आउँछ, आउँदैन। तर हाम्रै व्यवसाय चाहिँ सुरु भयो। त्यस्तै प्रकारले प्रोफेसनल युनिभर्सिटी सोरेङमा सुरु भयो। सोरेङको बुदाङमा एकदमै तपाईँको साँच्चै नै त्यहाँ सुकौरो भइरहेको थियो, कुनै व्यवसाय थिएन। तर जस्तो सिक्किम प्रोफेसनल युनिभर्सिटी त्यहाँ सुरु भयो, त्यस्तै व्यवसाय सुरु भयो। बाहिरबाट आएर त्यहाँको जमिन किन्नु थाल्यो, घर बनाउनु थाल्यो, आफ्नो भएको घरहरू बेचेर त्यहाँ आउनु थाल्यो, सरुवा हुनु थाल्यो। अनि त्यस्तै प्रकारले तपाईँको च्याखुङमा जब नेताजी सुभाष चन्द्र बोस युनिभर्सिटी हामीले बनाउनु थाल्यो, सेन्टर अफ एक्सिलेन्स बनाउनु थाल्यो, पहिला त्योभन्दा अघि त्यहाँ एउटा घडेरी भनौँ, एउटा प्लटको 30 बाई 40को प्लटको दाम थियो 4 लाख 5 लाखमा पाउने। अहिले जानुहोस् 50 लाख 60 लाख ल्यान्डको भ्यालु बढ्यो, बिजनेसको भ्यालु बढ्यो। त्यसले गर्दा हामीले प्रत्येक हाम्रो सिक्किमको दुर्गम निर्वाचन क्षेत्रहरूमा पनि एक एकवटा युनिभर्सिटी छ भने त्यहाँनिर डेभलपमेन्ट सुरु हुन्छ अनि बाहिरको नानीहरू पढ्न आउँछन्, किनभने सिक्किम शान्त छ अनि एकदम राम्रो इन्भाइरोमेन्ट छ। यहाँ कुनै प्रकारको झै झमेला केही छैन है। 365 दिनमा 365 दिन नै चल्छ यहाँ स्कुल, अरू ठाउँमा जस्तो छैन। आज नर्थ इस्टको विभिन्न राज्यहरूबाट यहाँ पढ्न आउँदैछ, जसरी हाम्रो नानीहरू बाहिर पढ्न जान्छ। अनि भनेर हामीले यो खालके थालनी गऱ्यौँ भनेदेखि हामीले पहिलो कार्यकालमा हामीले स्कुल्सहरूको निर्माण गऱ्यौँ, हामी धेरै स्कुलहरूको निर्माण गऱ्यौँ अनि धेरै स्कुलहरूको भर्टिकल एक्सटेन्सन गऱ्यौँ। अनि हामी आउने साल पनि हामी 105वटा स्कुल फेरि पनि हामी बनाउँछौँ। हाम्रो टार्गेट हो यतिवटा हामी स्कुल बनाउँछौँ। अनि सँगसँगै हस्टेलहरू धेरै निर्माण भएको छ। स्कुलमा थुप्रो सोसियल वेलफेयर डिपार्टमेन्टबाट थुप्रो थुप्रो हस्टेलहरू थुप्रो। हिजो अस्ति भर्खरै दोदोक सेकेन्डरी स्कुलमा 100 बेडेड गर्ल्स हस्टेल 16 रुमको सुरु भयो। अनि थुप्रो स्कुलमा छ, हर स्कुलमा थुप्रो हस्टेलहरू निर्माण भएको छ, तर बस्ने नानीहरू चाहिँ छैन, कोही पनि बस्दैन। मैले दोदोकमा चाहिँ हेडमास्टरलाई जिम्मा लगाएर आएको छु कि तपाईँले सबै गरिबको नानीहरूलाई सम्झाएर फकाएर चाहिँ स्कुलमा यो हस्टेलमा राख्ने, ट्युसन गराउने अनि ती नानीहरूको खर्च जम्मैले खर्च गरिदिन्छ, सरकारले नै खर्च गर्छ, हस्टेल फी पनि दिनु पर्दैन। र यो हस्टेलको जुन पहिलाको एउटा परम्परा थियो, हामी स्कुल पढ्दाखेरि चाहिँ हस्टेल बस्नु पायो भने टप भइहाल्यो। कहाँ बस्छ हस्टेल? एकदम छाती फुलाएर हाफ प्यान्ट लगाएर हिँड्थ्यो, किन त्यति बेला हाफ प्यान्ट त चल्थ्यो, प्यान्ट त क्लास 11देखि मात्रै लाउनु पाउने, 12 10सम्म त हाफ प्यान्टमै है। त्यसरी हस्टेलमा बस्नेहरू चाहिँ टप भइहाल्थ्यो। अनि हस्टेलमा चाहिँ कसले पाउँछ हौ भनेर सोध्यो भने ब्रिलियन्टले पाउँछ भन्छ, एकदमै ब्रिलियन्ट फर्स्ट फर्स्ट हुनेले पनि पाउँछ है हस्टेलमा भन्छ। तर अहिले त हेर्नुहोस् त कोही बस्न मान्दैन। तर आज सोसियल वेलफेयर डिपार्टमेन्टले धेरैवटा हस्टेलको निर्माण गरेको छ। अनि म आज भन्न पनि चाहन्छु, यो स्कुलको निम्ति पनि सोसियल वेलफेयर डिपार्टमेन्टबाट 50 bedded boys hostel and 50 bedded girls hostel हिजो मात्रै गभर्मेन्ट अफ इन्डियाले स्याङ्सन गरिसकेको छ। यो एकदम उपयोगी हुन्छ, किनभने हाम्रो नानीहरूको निम्ति सुविधा हुन्छ यो छ। अनि जति पनि हस्टेलहरू छ त्यो हस्टेलहरूको चाहिँ हामीले एजुकेसन डिपार्टमेन्टले के उपाय लगाएर हुन्छ, फकाएर हुन्छ कि कसो गरेर हुन्छ कि उहाँलाई त्यहीँ राखेर हुन्छ कि अब हामी यहाँ पढ्नेलाई मात्रै हामी सघाउँछौँ भनेर हुन्छ कि हस्टेललाई चाहिँ टन्न गरेर हाम्रो त्यहीँ शिक्षक शिक्षिकालाई पनि त्यहीँ राखेर जो पनि हस्टेल इन्चार्ज हस्टेल वार्डन बनाएर राख्ने हामीले काम गऱ्यो भने राम्रो हुन्छ होला भन्ने जस्तो लाग्छ। र कतिवटा इन्फ्रास्ट्रक्चर यस्तो जग्गामा बनेको छ पहिला, जस्तो प्रकारले एउटा कवि लुन्चोक निर्वाचन क्षेत्रमा बनेको रहेछ, त्यहाँ स्पोर्ट्स कम्प्लेक्स भनेर, स्पोर्ट्स कम्प्लेक्स। अब स्पोर्ट्स कम्प्लेक्स त बन्यो, सबै बनाएको छ, गभर्मेन्ट अफ इन्डियाको प्रोजेक्ट हो त्यो बन्यो, तर ग्राउन्ड 7 साइडको रहेछ, स्कुल प्राइमेरी स्कुल मात्रै रहेछ। मैले एकपल्ट सोचेँ, किनभने मलाई ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमले उहाँले माग्दैछ कि हाम्रो नानीहरू धेरैजना है ब्याडमिन्टन खेल्ने इच्छुक छ, हाम्रो चाहिँ हस्टेल छैन, हाम्रो एकाडेमी छैन भनेर हामी पुरा खोजी गऱ्यौँ।
गर्दाखेरि चाहिँ मैले पाएँ, तर त्यहाँ प्राइभेट स्कुलमा त्यहाँ चाहिँ एटलिस्ट क्लास 12को स्कुल हुने जग्गा भन्दाखेरि चाहिँ अन्तमा फेरि खामदुङ सिनियर सेकेन्डरी स्कुलमा पनि हस्टेल बनेको रहेछ, 100 बेडेड हस्टेल, तर त्यहाँ पनि कोही पनि बस्दैन रहेछ। त्यसले गर्दा मैले त्यो चाहिँ तपाईँले सेलेक्सन गरेर तपाईँहरूको जति पनि ब्याडमिन्टन खेल्ने क्लास 12सम्मको नानीहरूलाई त्यहीँ हस्टेलमा राख्नुहोस् अनि त्यहीँ तपाईँले कोचिङ पनि गर्दा हुन्छ, यसलाई हामी युटिलाइजेसन पनि हुन्छ भनेर मैले भनेको छु। त्यो भयो। अनि विशेष गरेर हामीले यो त हाम्रो पहिलो आफैले सुरु गरेको मोडल स्कुल हो, यो एकदमै प्योरली रेसिडेन्सल हो। रेसिडेन्सल है, कसैले पनि होइन म त्यहीँ पढाउँछु तर मेरो नानी चाहिँ घरमै राखेर पढाउँछु भन्नु चाहिँ मिल्दैन। यहाँ चाहिँ प्योरली रेसिडेन्सल, यहाँ एकदम कहिले हाम्रो अब डाइरेक्टर साहबले उहाँ यो स्कुलको अभिभावक हुनुहुन्छ, उहाँले कति हप्तामा कति मिनट नानीलाई आफ्नो है प्यारेन्ट्ससँग बोल्नु लाउने त्यो पनि तपाईँले तय गर्नु पर्यो। कतिपल्ट प्यारेन्ट्सले भेट्नु पाउने महिनामा त्यो पनि तय गर्नु पर्यो। नभए चाहिँ के हुन्छ भने आउने यसरी आयो, आज पनि आयो भोलि पनि आयो, नानीहरू डिस्टर्ब हुन्छ। त्यसले गर्दा एउटा कानुन बनाउने। अनि यहाँ पनि हामी purely fully residential hostel school हो, यसलाई हामीले फुल्ली रेसिडेन्सियल हस्टेल नै बनाऊ। अघि एउटा सानो प्रब्लम आयो, एकजना चिफ मिनिस्टर म्यारिज स्कलरसिपमा नै सेलेक्सन भएको, यसै पालि सेलेक्सन भएको नानी, बडा राम्रो विद्यार्थी नानी, उहाँ चाहिँ साँच्चै नै बिमार रहेछ किडनीको, त्यसो हुँदा उहाँ चाहिँ हस्टेलमा बसेर पढ्न नसक्ने भयो है, उहाँले एकदमै सक्दै सक्दैन, उहाँलाई हामीले तपाईँको बाहिर राखेर प्यारेन्ट्ससँगै राखेर है पढ्न पठाउने भयो। त्यसो हुँदाखेरि फेरि हामीले के भयो भने फेरि यहाँको जुन रुल छ हामी फुल्ली रेसिडेन्सियल भन्दैछौँ, फेरि यतापट्टि हामीले कन्सिडर गऱ्यौँ, फेरि उहाँलाई त हामी एउटा है एक्सेप्सनल केस दिन सकिन्छ, तर फेरि अर्को नेक्स्ट इयर आएर भन्छ नि फलाना इयरमा त फलाना त पाएको हो त, हाम्रो चाहिँ के छ भने फलानाले चाहिँ प्रमोसन पायो त मैले किन पाएँ, सुन्नुहोस् है, फलाना चाहिँ त्यो डिपार्टमेन्टमा डिपुटेसन गयो त म चाहिँ किन गएन, अर्को उदाहरण लिएर, तर उसले के कारण पायो, ऊ के कारण प्रमोसन भयो चाहिँ सोध्दैन कि फलानाले पायो मैले किन पाएँ। सुन्नुहोस् है, अब आइएएस र आइएफएसको बिचमा हुन्छ, अरे मसँगै पढेको सेक्रेटरी छ म किन सेक्रेटरी हुँदैन भन्छ। आफ्नो आफ्नो क्याडर हो नि त होइन। थियो एकजना हाम्रो साहब हुनुहुन्थ्यो, उहाँ जानुभयो, उहाँ हाम्रो राज यादव सेक्रेटरी हुँदाखेरि अरे म पनि सँगै पढेको स्कुलमा, ऊ चाहिँ सेक्रेटरी म किन जानु उसकोमा भन्छ। अब आफ्नो आफ्नो क्याडर हो नि त है। त्यसले गर्दाखेरि मैले जो पनि अभिभावक हुनुहुन्छ हाम्रो विद्यार्थीको जो नानी बिमारी हुनुहुन्छ उहाँलाई मैले दुईवटा अप्सन दिएको छु। तपाईँले टिएनएमै पढाउनु भएर तपाईँले बाहिर राखेर पढायो भने पनि तपाईँको जति पनि पढाइको खर्च क्लास 12 ग्रेजुएसनसम्म हामी गभर्मेन्टले नै गर्छौँ, किनभने चिफ मिनिस्टर म्यारिज स्कलरसिपमा तपाईँ पास भएको है, तपाईँलाई त्यहाँबाट वञ्चित गराउँदैनौँ। यदि तपाईँले होइन म सेन्ट जेभियर्स पाकुङ पढाउँछु भन्यो भने पनि तपाईँले पढाउन सक्छ। तपाईँको नानीको खर्च जति पनि स्कुलमा पेड गर्नुपर्ने युनिफर्मदेखि लिएर जम्मै खर्च गभर्मेन्टले नै गर्नेछ। तपाईँले तय गर्नुहोस्, किनभने हामीले यसलाई चाहिँ फुल्ली रेसिडेन्सियल स्कुल नै राखौँ भनेको यो तपाईँहरूलाई हामीले वञ्चित गराउने होइन, किनभने हामीले एउटा रुलमा गरौँ भनेर हामीले सोचेको हो। अनि हामीले यो पहिलो मोडल स्कुल हामीले सुरु गऱ्यौँ, फुल्ली रेसिडेन्सियल स्कुल भनेदेखि हामीले पहिल्यैबाट पनि यो काम हुँदैछ। हिगेथाङ मङ्गान डिस्ट्रिक्टमा हिगेथाङ सिनियर सेकेन्डरी स्कुलमा पनि एउटा मोडल स्कुल बनिँदैछ। अनि छोटा सामदुङ सोरेङ डिस्ट्रिक्टमा छोटा सामदुङ सिनियर सेकेन्डरी स्कुल, अनि नाम्ची डिस्ट्रिक्टमा नामथाङ सिनियर सेकेन्डरी स्कुल पनि तपाईँको मोडल स्कुलको निर्माण हुँदैछ। त्यसमा पनि हामी यही मोडल स्कुलको हिसाबमा पछि बनिसकेपछि हामी यही स्कुलको अन्डरमा हाम्रो डाइरेक्टर साहबकै अन्डरमा कर्नल उज्जवल खतिवडाकै अन्डरमा चाहिँ हामी त्यो पनि हामी दिन्छौँ, त्यो स्कुल पनि हामी त्यो प्रकारले दिन्छौँ। त्यसो हुँदा हाम्रो त्यसरी बाहिर बाहिर त्यो चाहिँ प्योरली अब त्यहीँ पढाउनुको निम्ति त्यो मोडल स्कुलमा चलाउनु पर्यो है, त्यो फुल्ली रेसिडेन्सियल हुँदैन, तर यहाँ चाहिँ जम्मै रेसिडेन्सियल हुन्छ अनि चिफ मिनिस्टर म्यारिज स्कलरसिपमा पढ्न पाउने हुन्छ। यो भयो। त्यसपछि तपाईँको अर्को कुरा छ, हामीले हेर्नुहोस् हामी सरकारमा आएपछि प्रत्येक कलेजेसहरूमा आज एम्बुलेन्स हामीले प्रोभाइड गरेका छौँ। एम्बुलेन्स मात्र होइन, हामीले नर्सिङ स्टाफ पनि, हामीले मेडिकल स्टाफ पनि हामीले प्रोभाइड गरेका छौँ। जसरी आज यो स्कुलमा सेपरेट अब हामी एउटा डिस्पेन्सरी हुन्छ या डक्टर पनि हामी प्रोभाइड गर्छौँ, ताकि यो नानीहरूको टोटल्ली फेसिलिटी होस्, हामी त्यो पनि गर्छौँ। र हामीले प्रत्येक स्कुलको प्रत्येक कलेजहरूलाई हामीले यसरी पहिला थिएन, पहिला एम्बुलेन्स थिएन, बिमार हुँदाखेरि लानु पर्थ्यो है, ट्याक्सी खोजेर लानु पर्थ्यो, तर अब चाहिँ आफ्नै सरकारी एम्बुलेन्समा अनि हाम्रै मेडिकल स्टाफले त उहाँहरूलाई हेरचाह गर्नेछ भनेदेखि हामीले प्रत्येक स्कुल अनि अब कलेजसम्म नै हामीले बहिनी योजना अन्तर्गत फ्री सेनिटरी न्यापकिनको पनि हामीले सुरु गरेका छौँ, प्रोभाइड हामी गर्दैछौँ नानीहरूको निम्ति। अनि त्यस्तै प्रकारले अब मेडिकल सिटको त अघि मैले भनिहालेँ, जम्मा कम थियो त त्यो पनि कन्सेसनल रेटमा पाउँथ्यो। हामी सरकारमा आएपछि हामीले है 80वटा सिट बनायौँ, 80मा 50वटा तपाईँको फ्री सिट भयो अनि 30वटा चाहिँ तपाईँको पेड सिट भयो। अनि पेड सिट पनि आज Chief Minister Education Assistance स्किमबाट नै हामी पढाउँदैछौँ। नानीहरूको 20 लाख खर्च लाग्छ सालमा, जम्मै 20 लाख हामी तिर्छौँ। अनि फ्री पढ्नेहरूमा पनि धेरै गरिबहरू छ जसले हस्टेलको खर्च पनि बिहोर्नु सक्दैन, उनीहरूको लागिमा हामी चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किमबाट नै हामी उहाँहरूलाई तिर्दैछौँ। त्यस्तै प्रकारले तपाईँहरूलाई थाहा छ आज सिक्किमले एजुकेसनको क्षेत्रमा धेरै तरक्की गरेको छ है, शिक्षाको क्षेत्रमा धेरै तरक्की गरेको छ। आज लिटरेसी रेट है, आज लिटरेसी रेटमा आज सिक्किम चौथो, आज सिक्किम चाहिँ तपाईँको 90.8%मा हामी उभिएका छौँ भनेदेखि मेल पर्सेन्टेज हो 93 अनि फिमेल पर्सेन्टेज हो 88%। आज लिटरेसी हामी 90% हामीले क्रस गरिसकेका छौँ र मलाई आशा छ अनि भरोसा पनि छ हामी 2027 भित्रमा हामी फुल्ली लिटरेट स्टेट पनि हामी बन्छौँ। यसमा जुन प्रकारले आज अति आदरणीय शिक्षक शिक्षिकाले काम गर्नुहुँदैछ, विभागले काम गर्नुहुँदैछ, हाम्रो टार्गेट हो हामी 2027 भित्रमा हाम्रो सिक्किम चाहिँ फुल्ली लिटरेट यानि पूर्ण रूपले शिक्षित राज्य बनाउने पनि हाम्रो टार्गेट छ भनेदेखि अहिले स्कुलको जति पनि अब यही स्कुलमा तपाईँले एडमिसनमा हेर्नुहोस्, सबैभन्दा ज्यादा हाम्रो छोरीहरू नै छन्, जम्मा 32जना, 59 जनामा 32 जना। अनि आज प्रत्येक स्कुलमा हाम्रो छोरी नानीहरूको चाहिँ तपाईँको एडमिसन एकदमै बढेको बढेको छ। यो एकदमै राम्रो सङ्केत हो। अझै तपाईँहरूको है तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म तपाईँहरूलाई विश्वास है तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि सँगसँगै आज गरिबी रेखाको कुरा, गरिबीको कुरा, पभर्टीको कुरा गर्नु पऱ्यो भनेदेखि हामी fourth best state in poverty alleviation, हामी गरिबी उन्मूलन गर्नुमा हामी चौथो राज्य भएको छ। केरला, गोवा अनि अरू एउटा राज्य बाहेक हामी आज फोर्थ है त्यो पोजिसनमा छौँ। अनि हाम्रो खालि बिपिएल चाहिँ खालि 2.6% मात्र हाम्रो बिपिएल छ। त्यस्तै प्रकारले जिएसडिपी आज हेर्ने हो भने सिक्किमको जिएसडिपी आज हेर्नु हो भनेदेखि, आज जिडिपी हेर्नु हो भनेदेखि 2019देखि 2024सम्म आउँदा हामीले 85% हामीले इन्क्रिज गऱ्यौँ र अहिले स्टेटको जिडिपी छ रुपिस 52 करोड 52,555 करोड छ, 52,552 करोड छ। अनि पर क्यापिटल इन्कम हामीले 2019देखि 2024सम्म ल्याउँदाखेरि आज हामीले 64% हामीले बढाएको छौँ भनेदेखि आज हाम्रो per capita income is 7,07,181 छ अरू राज्यको तुलनामा। अब यसैलाई नेगेटिभ भन्नेले भन्छ कहाँ छ लो, हाम्रो गरिबकोमा कहाँ चाहिँ छ है, 7 लाख रुपियाँ कहाँ छ भनेर प्रश्न गर्छन्। होइन, त्यो चाहिँ यो है जुन चाहिँ पर क्यापिटल इन्कम नाप्ने मापदण्ड त्यो होइन, समग्र राज्यलाई हेरेर नै मापदण्ड नापिन्छ है। यो कुरा तपाईँले बुझेर जानु पर्नेछ। अनि आज क्यापिटल इन्भेस्टमेन्ट जो चाहिँ 19देखि 19देखि अहिलेसम्म आउँदाखेरि हामीले 269% बनायौँ अहिले क्यापिटल इन्भेस्टमेन्ट। क्यापिटल इन्भेस्टमेन्ट भनेको यही हो, रोड बनाउनु, स्कुल बनाउनु, इन्फ्रास्ट्रक्चर बनाउनु, विभिन्न इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ भन्छ क्यापिटल इन्भेस्टमेन्ट। अनि अरू जति पनि स्यालेरी यो सबै चाहिँ हो रेभेन्यू इन्भेस्टमेन्ट हो। त्यसले गर्दाखेरि क्यापिटल इन्भेस्टमेन्टमा पनि हामी आज 269% हामीले बढाएको छौँ। त्यसले गर्दा आज भारत सरकारले पनि हामीलाई यसको इन्सेन्टिभ पनि हामीले प्राप्त गरेको छौँ भने हामीले विभिन्न क्षेत्रहरूमा काम गरेर हामीले आज भारतको नमुनाको राज्य हामीले बन्न सकेको छ भनेदेखि यसको श्रेय म विशेष गरेर विभागीय कर्मचारीहरूलाई म दिन चाहन्छु। किनभनेदेखि विभागीय कर्मचारीहरूले दुःख गरेर उहाँहरूले आफ्नो परिकल्पना अनि सरकारको पनि परिकल्पनालाई ध्यानमा राखेर उहाँले काम गरेको हो। र आज शिक्षा विभागले धेरै धेरैभन्दा धेरै अगाडि बढेको छ। आज हरेक शिक्षक शिक्षिकाहरू आज ट्रेन सबै, अनि हामीले हरेक क्षेत्रमा उहाँहरू हरेक दुर्गम क्षेत्रमा पनि आज शिक्षक शिक्षिकाहरूको नियुक्ति अनि धेरै सिनियर सेकेन्डरी स्कुलहरूमा हामी सरकारमा आउँदाखेरि प्रिन्सिपलहरू थिएनन्, आज प्रत्येक स्कुलहरूमा प्रिन्सिपल छ, तर कहीँ अहिले भ्याकेन्सी छ किनभने प्रमोसन भएर उहाँ जोइन्ट डाइरेक्टर भइसके, कोही डिपुटेसनमा पनि गए, त्यसले गर्दा प्रिन्सिपलको पनि भर्खरै इन्टरभ्यू भइसकेको छ, अनि हाई स्कुलको पनि हेडमास्टरको पनि भइसकेको छ, जुनियर हाई स्कुलको पनि भइसकेको, सबै सबै भइसकेछ भने जिटी अनि पिजिटी ल्याङ्ग्वेज सँगसँगै लिएर सबै सबै विषयहरूको टिचरहरूको नियुक्ति पनि भइसकेको छ अनि पोस्टिङ पनि भइसकेको छ। र जतिजना पनि प्रोफेसनल टिचर्सहरू तपाईँहरू नियुक्ति हुनुभएको छ, तपाईँहरू एकदम नआत्तिकन है, कसैलाई प्रेसर नगरिकन तपाईँहरू जहाँ तपाईँहरूको पोस्टिङ भएको छ तपाईँहरू जाइदिनुहोस्, सेवा गरिदिनुहोस्। अनि हामीले टिचर्सहरूको है तपाईँको यो रेगुलाइजेसन पोलिसी बनाएका छौँ र आज हाम्रो मुख्य सचिव महोदय पनि यहाँ हुनुहुन्छ, माननीय मन्त्री महोदय पनि यहाँ हुनुहुन्छ, शिक्षा विभागका तमाम सचिवगण पनि यहाँ हुनुहुन्छ। तपाईँलाई म आह्वान गर्न चाहन्छु, जो गभर्मेन्टको पोलिसी छ 4 वर्षको पोलिसी, त्यो पोलिसीलाई राखेर तपाईँले जति पनि 4 वर्षदेखि माथिको आदरणीय शिक्षक शिक्षिकालाई तपाईँहरूले रेगुलर गर्ने प्रपोजल तपाईँहरूले सरकारमा झट्टै चलाइदिने पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि हामीले यतिसम्म एसिस्टेन्ट प्रोफेसर चाहिँ खासमा यो क्राइटेरियाभित्र चाहिँ उहाँहरू चाहिँ खासमा रेगुलर हुँदैन, किनभने assistant professor is a gazetted post हो, उहाँहरू त गेजेटेड पोस्टमा। तर हामीले यो जुन चाहिँ हाम्रो पोलिसी छ रेगुलाइजेसन पोलिसी, हामीले एसिस्टेन्ट प्रोफेसरलाई पनि लागू गरेर उहाँहरूलाई पनि हामीले रेगुलर गऱ्यौँ। हामीले यतिसम्म हामीले शिक्षालाई हामीले प्राथमिकता दिएर गरेको किन? किनभने रेगुलर भएन भने उहाँहरू निराश हुन्छन्, दुखी हुन्छन्, त्यति राम्रो सायद पढाउँदैन होला है, उहाँहरूलाई रेगुलर बनाए पढाउँछ होला भनेर हो हामीले। अनि जति पनि प्रोफेसनल टिचरहरू तपाईँ नसुताउनुहोस्, 4 वर्ष बादमा तपाईँहरू रेगुलर हुन्छ, त्यहाँदेखि पोस्टिङ मिल्छ। तर तपाईँहरू कसैले पनि तपाईँहरू मलाई यहाँ भएन त्यहाँ भएन नभन्नुहोस्। प्रोफेसनल टिचर त्यहाँ नियुक्ति हुन्छ जहाँ खाली छ। अब तपाईँ गान्तोक वरिपरि खाली नै छैन, अलरेडी प्याक ओभर प्याक छ। खासैमा त यहाँ गान्तोकबाट त निकालेर पोस्टिङ गर्नुपर्ने, फेरि त्यो पनि गर्न सक्दैनौँ हामी, किनभने फेरि सबैजना अलरेडी गरिसकेको, कोही रिटायर हुनु आँटेकोहरू छ। त्यसले गर्दा हामीले जति पनि दुर्गम क्षेत्रमा हामीले हाम्रो प्रोफेसनल टिचरहरूलाई हामीले पठाएको छौँ। तपाईँहरू जाइदिने म आह्वान पनि गर्न चाहन्छु यो सोसियल मिडियाको मार्फत अनि यो जुन चाहिँ है फेसबुकको मार्फत तपाईँले चाल पाउनुहुन्छ। तपाईँहरू गएर राम्रो सेवा गर्नुहोस्, किनभने म पनि दुर्गम क्षेत्रमा टिचर गरेको व्यक्ति हो। दुर्गम क्षेत्रमा टिचर गर्दाखेरि बडा आनन्द आउँछ अनि एउटा रेस्पेक्ट पनि हुन्छ, एकदम सम्मान हुन्छ, अनि हाउस रेन्ट पनि कम्ती, अनि तपाईँको त्यहाँ पिजीमा बस्दा पनि कम्ती, स्यालेरी त डल्लै माग्छ। गान्तोकमा गऱ्यो भने 18,000 जस्तै 18,000 पायो भने एक हप्तामा सक्छ, तर दुर्गम देन्ताममा गऱ्यो भने 18,000 त फर्काएर पो ल्याउँछ होला, हो कि होइन? चोखो फर्काएर ल्याउँछ, किनभने सब्जी पनि फ्री छ, अनि माया गरेर अभिभावकले त्यसै पनि खाना खिलाइहाल्छ, अनि ट्युसन पनि पढाउने भयो, अरू केही पनि केही कुरामा भुल्ने छैन। त्यसले गर्दा यो सबैभन्दा गोल्डन अपर्च्युनिटी हो हाम्रो शिक्षक शिक्षिकाको निम्ति। अनि यो हामीले यसरी विभिन्न विषयहरूमा कसरी हाम्रो नानीहरूको, हाम्रो विद्यार्थी नानीहरूको कसरी चाहिँ नलेज बढाउन सक्छ भन्ने कुरामा बडो ध्यान दिएर विभिन्न विषयहरूमा पढाएको है तपाईँको है लर्निङ मेथडहरू सिकाएको छ भनेदेखि अब हामी चाँडोभन्दा चाँडो हामी QNI भन्नाले हामी एउटा है यो एउटा स्किम हामी एउटा पाइलट प्रोजेक्टको हिसाबमा हामी लन्च गरौँ भनेर भन्दैछौँ। हामी QNI भनेर यो जुन चाहिँ हामीले प्रेजेन्टेसन पनि गरिसक्यौँ। यो चाहिँ के हो भन्दाखेरि अहिले क्लास 12 पढिसकेपछि हाम्रो नानीहरू जम्मैजना कोचिङमा जान्छ, सिलगढी कोही दिल्ली कोही कहाँ कोचिङमा कुदेको कुदेको छ। चिफ मिनिस्टर एजुकेसन एसोसिएसनबाट पनि सघाएको सघाएकै छौँ, सिलगढीमा ट्याक्कै बस्छ कोरा कोचिङमा। किन? डक्टर हुनुको निम्ति, किन? तपाईँको इन्जिनियर हुनुको निम्ति, आइआइटीमा जानुको निम्ति, मेडिकलमा जानुको निम्ति। तर हामीले के सोच्दैछौँ यसबाट चाहिँ क्यू भन्नाले क्वेसन, I भन्नाले student, Q stand for question and I stand for every student. यो चाहिँ नेट कोचिङको निम्ति अनि जिइई कोचिङको निम्ति हामी क्लास 11 र 12मा नै, क्लास 11 अनि क्लास 12मा नै हामी तयारी गर्छौँ नानीहरूलाई, त्यहाँ नै तयारी गर्छौँ।
फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स अनि बायोलोजी पढाएर उहाँहरू कोचिङ नगइकन उहाँहरू चाहिँ नेटमा पास गरोस् अनि तपाईँहरू उहाँहरूले जीईमा पास गरोस् र उहाँहरूले मेडिकल अनि इन्जिनियरिङमा पाओस् भनेर हामीले यो कोर्स पनि हामी सुरु गर्दैछौँ एउटा पाइलट प्रोजेक्टको हिसाबमा। जब राम्रो भयो भने हामी क्लास 9 देखि नै हामी सुरु गर्छौँ, ताकि जसले कोचिङ गर्न चाहन्छ उहाँले कोचिङ गर्नु पनि परेन। यो पनि हामी सुरु गर्ने, यो 25-26 देखि हामी सुरु गर्छौँ भनेदेखि हामी विशेष गरेर अझै हामीले शिक्षा विभागमा के के गर्न सक्छ, के के गर्दा चाहिँ शिक्षा विभाग अगाडि लाग्छ, त्यो सबै कुरा गर्नको निम्ति हामी तयार छौँ। तर शिक्षा विभाग भनेको एउटा मात्रै ताली हो, दुईटा होइन, एउटा मात्रै हात हो अनि अर्को हात चाहिँ अभिभावक हो। सुन्नुहोस् है, एउटा शिक्षा विभागले जति नै कोसिस गरेर पनि तर अभिभावकहरूले ध्यान दिएन नानीहरूलाई भनेदेखि चाहिँ काम लाग्दैन, ताली बज्दैन। त्यसले गर्दा म अभिभावकहरूलाई, सम्पूर्ण अभिभावकहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूकोमा है यति हाम्रो सक्षम शिक्षक शिक्षिका आज प्रत्येक सरकारी स्कुलमा आज नियुक्ति भइसकेको छन् भनेदेखि आज ट्रेन टिचरदेखि लिएर टोटल स्टाफदेखि लिएर सबै सबै छ भनेदेखि इन्फ्रास्ट्रक्चरको हिसाबमा पनि आज कमी छैन। अनि प्रत्येक स्कुलमा हामी ग्राउन्ड निर्माण जहाँ जहाँ बनाउन सक्ने ग्राउन्ड निर्माण काम पनि भइरहेको छ अनि सबै हुँदैछ भनेदेखि तपाईँहरूले आफ्नो नानीहरूलाई तपाईँहरूले स्कुलमै, सरकारी स्कुलमा नै पठाइदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। किनभनेदेखि हामीले एउटा नोटिफिकेसन निकालेको छ, अब जम्मा 97 स्कुल चाहिँ हामी बन्द गर्छौँ भनेको थियो। सुन्नुहोस् है, हामी बन्द गर्छौँ होइन, सस्पेन्ड गर्छौँ। 97, I think 97 school चाहिँ किन चाहिँ त्यसै त होइन, किन अब कुनै स्कुलमा 7जना टिचर छ, 2जना स्टुडेन्ट, लो भन्नुहोस् त, 7जना टिचर 2 स्टुडेन्ट भन्नुहोस् त, त्यो त पालो नै पिलो पढाउँदा भयो नि त, हप्तामा एकपल्ट मात्रै आउने भयो टिचरको पालो त एक एकजना। कोही स्कुलमा एउटा सेकेन्ड स्कुल थियो, त्यसमा 27जना टिचर अनि 25जना मात्रै स्टुडेन्ट, कोहीमा 10जना टिचर, कोहीमा 5जना स्टुडेन्ट, अनि कोहीमा साइन्स स्ट्रिम पढ्नु त छ तर एकजना मात्रै स्टुडेन्ट, साइन्स टिचर, जम्मै म्याथ्सको पनि छ, बायोलोजी पनि छ, केमिस्ट्री पनि छ, फिजिक्स छ है। अनि कोहीमा कमर्स स्टुडेन्ट पढ्छु भनौँ सिनियर सेकेन्डरी स्कुल 11 12मा स्टुडेन्ट एकैजना, त्यस्ताहरूलाई चाहिँ हामीले हेरेर टेम्पोरेरीली केही है तपाईँ केही महिनासम्म जबसम्म त्यहाँको इनरोलमेन्ट इम्प्रुभ हुँदैन, त्यहाँको विद्यार्थी नानीहरूको तपाईँको इनरोलमेन्ट इम्प्रुभ नभएसम्म हामी सस्पेन्ड गरेको हो। त्यो चाहिँ न्यू एजुकेसन पोलिसीले पनि भन्छ। भन्नुको मतलब यो होइन त्यहाँको नानीहरूले पढ्नु नपाउनु भन्ने होइन, त्यहाँ पढ्ने नानीहरूलाई कहीँ नजिकको स्कुलमा एडमिसन गराउने अनि बरु ट्रान्सपोर्टेसनको खर्च पनि नानीहरूलाई दिने, बरु उहाँहरूलाई हस्टेलमा राख्ने योजना, उहाँहरूलाई पढ्नुदेखि वञ्चित होइन, तर मिसयुज अफ मेन पावर चाहिँ नहोस् भन्ने कुरा हो। अब 7जना टिचरले 2जना नानी चाहिँ के पढाउने लो भन्नुहोस् त, कसरी पढाउने त्यो त ल? अनि नानी पनि डल हुन्छ, टिचर पनि डल हुन्छ, किनभने नानी पनि साथीभाइ नभेटेर ऊ बोल्नै छोड्छ, होइन टिचर पनि केही काम नभएर बोल्नु। जसरी हामी लेख्नु भुल्छौँ नि, हामी पनि जति बेला इलेक्सन, तपाईँले हेर्नुहोस् पोलिटिसियनलाई पनि जति बेला इलेक्सनको समयमा हाम्रो भाषण सुन्नुहोस् त, हामी एकदम भयङ्कर गर्छौँ भाषण, किनभने हाम्रो त्यो सिरिज अफ स्पिच हुन्छ है। अब अहिले काहीँ काहीँ कोही कोही बेला गर्नुपर्दा काहीँ काहीँ हामी कोही कोही बेला गल्ती पनि गरिपठाउँछौँ। त्यस्तै हो, हाम्रो शिक्षक शिक्षिका पनि पढाउने काम छैन भने उनीहरूले पनि भुल्छ, पढाउने काम भुल्छ नि, उनीहरू डल हुन्छ। प्र्याक्टिस गरिबस्नु पऱ्यो नि, जसरी फुटबल गेम्स स्पोर्ट्स पनि प्र्याक्टिस गर्नु पऱ्यो, त्यसरी पढाउने काम यो सबै गर्नु पऱ्यो। जस्तै हाम्रो अफसरले पनि नोटिङ नलेखी चुपचाप बस्यो भने त उसले पनि भुल्छ नोटिङ लेख्नु, भोलि के भनी पठाउन के भनी पठाउला फेरि, होइन लो हो कि होइन, त्यो सबै भुल्छ। त्यसले गर्दा प्र्याक्टिसले जहिले पनि मान्छेलाई पर्फेक्ट बनाउँछ। त्यसले गर्दा हामीले यसलाई चाहिँ हामीले है सधैँभरिको लागि बन्द गरेको होइन, तर हामीले फर the time बिङको लागि बन्द गरेको हो, जबसम्म चाहिँ नानीहरूको इनरोलमेन्ट बढ्दैन। हामीले जब नोटिफिकेसन निस्किएपछि त भट्टाभट पो बढ्नु थाल्यो, फेरि भटाभट बढेर अहिले खालि 52 स्कुल मात्रै बन्द भएछ। 52 भन्नुहोस् त लु, झन्डै झन्डै 50% कभर गर्यो, नबढेसम्म त ठ्याक्कै नहुने भयो। ल अस्ति म रूपसाङ भएको थियो, मैले हेरेँ, मैले फाइलमा हेर्दाखेरि रूपसाङ जुनियर हाई स्कुल पनि बन्दमा थियो, यहाँ प्राइमेरी स्कुल हो च्याखुङमा, म त्यहाँको विधायक पनि गरेको र म त्यहाँ एउटा अन्त्येष्टिक्रियामा गएको थिएँ नजिकै टिचरको।
मैले होइन स्कुल त बन्द छैन भने, होइन चल्दैछ भन्छ। होइन कसरी चल्दैछ त हौ भने, होइन बढ्ने नि स्टुडेन्ट सबै हामीले फर्काएर ल्यायो स्कुलमा भन्छ। अरे गुड, तपाईँले राम्रो गर्नुभयो, हाम्रो माथि विश्वास गर, सरकारमाथि विश्वास गर, शिक्षक शिक्षिकामाथि विश्वास गर्नुहोस् तपाईँहरूले भनेर मैले भनेपछि आज धेरै बढ्दैछ। अनि हेर्नुहोस् त, आज ट्रेन टिचरले पैसा नतिरिकन तपाईँहरूको नानीहरूलाई पढाउँछ। तपाईँले पैसा तिर्नुपर्छ लु भन्नुहोस् त, केही पर्दैन। तर त्यसो हो, तपाईँले जुन प्रकारले प्राइभेट स्कुलमा नानीहरूलाई पढाएपछि त तिम्रो होमवर्क के छ, के के दियो भने जसरी तपाईँहरूले चासो राख्नुहुन्छ, स्कुल हाम्रो सरकारी स्कुलबाट पढाएर जाने नानीहरूलाई पनि त्यसरी चासो राख्नुहोस् न। आउनुहोस् न, लु लु के के छ आज हाम्रो टिचरहरूले के के दियो, लु हेरौँ भोलि के के होमवर्क गर्छ भन्नुहोस् त। अब हाम्रो सरकारी स्कुलमा पढाउनेले पढ्नेलाई चाहिँ के गर्छ, ए लु लु आइपुगेस्, ल ल जा है एक डोको घाँस काटेर ले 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 लु जा है गाईको घाँस काटेर ले, होइन लु लु खोले सोले पका, लु दाउरा चिर दाउरा बोक भन्छ। तर प्राइभेट स्कुलमा पढ्नेलाई भन्दैन। तर प्राइभेट स्कुल पढ्नेलाई हेर्नुहोस् त, उसकै निम्ति पैसा पनि तिर्नु पर्यो, खर्च गर्नु पर्यो, सबै गर्नु पर्यो। गभर्मेन्ट स्कुलमा खर्च पनि गर्नु पर्दैन, युनिफर्म पनि फ्री, जुत्ता पनि फ्री, अनि तपाईँको के अरे ब्याग पनि फ्री, सबै छ। त्यसले गर्दा हाम्रो माथि विश्वास गर्नुहोस्। र आज साँच्चै नै सिक्किमे जनताले, सिक्किमको अभिभावकहरूले हाम्रो शिक्षा विभागलाई है तपाईँले विश्वास गर्नु थालेको छ, हाम्रो स्कुललाई, शिक्षक शिक्षिकालाई विश्वास गर्नु थालेको छ। त्यसले गर्दा हाम्रो इनरोलमेन्ट, हाम्रो छोरीहरूको इनरोलमेन्ट बढेको छ भनेदेखि अब साँच्चै नै आउने सालहरूमा झन् धेरै बढेर जानेछ। तर विशेष गरेर म आज चिफ एजुकेसन अफिसर्सहरू यहाँ सबै डिस्ट्रिक्टको, छवटा डिस्ट्रिक्टको तपाईँहरू हुनुहुन्छ होला, तपाईँलाई एउटा कुरा चाहिँ म भन्छु, तपाईँहरू भनेको डिस्ट्रिक्टमा हेर्ने हो, तपाईँलाई प्रत्येक स्कुललाई तपाईँलाई थाहा छ कुन स्कुलमा कति टिचर छ, कहाँ कहाँ सर्टेज छ, मिलाउनु पर्ने कुराहरू त्यो डिस्ट्रिक्टभित्र नै कन्स्टिट्युन्सीभित्र तपाईँले मिलाउनुहोस्। जहाँ कम टिचर छ त्यहाँ कम पठाउनुहोस्। सुनिन्छ के कुन स्कुलमा चाहिँ टिचर चाहिने तर खालि नन टिचिङ स्टाफ पठाउँछ, तपाईँहरूले नै पठाउनुहोस् न त्यहाँ कुनलाई गरेर है तपाईँले मिलाएर पठाउनुहोस्, बोलाउनुहोस्, त्यहाँको आदरणीय पञ्चायतहरूलाई बोलाउनुहोस्, जिल्ला पञ्चायतलाई बोलाउनु है, यहाँ चाहिँ अलिकति टिचर कम्ती छ, यहाँ अलिक बेसी छ है, म उहाँको टिचरलाई चाहिँ यहाँ लान्छु है, अलिक यङलाई भन्नुहोस् न तपाईँहरूले। त्यति काम गर्यो भने कुनै प्रकारको कम्प्लिकेसन आउँदैन, नत्र भने एउटालाई ट्रान्सफर फेरि मिलाउनु पर्ने, फेरि प्रेसर आउँछ। त्यसले गर्दा चिफ एजुकेसन अफिसरहरूले चाहिँ तपाईँहरूले चाहिँ राम्रो प्रकारले त्यसरी मिलायो भने डिपार्टमेन्टलाई थाहा हुन्छ, डिपार्टमेन्टलाई सजिलो पनि पर्छ। तपाईँहरूले विदिन डिपार्टमेन्ट विदिन कन्स्टिट्युन्सी तपाईँले मिलाउनुहोस् अनि तपाईँले यङहरूलाई चाहिँ तपाईँले पठाउने, तर अब रिटायर हुने बेलामा चाहिँ टिचरलाई चाहिँ ट्रान्सफर नगर्नुहोस्। जो चाहिँ टिचर रिटायर हुन आँटेको छ उहाँ, त उहाँलाई ट्रान्सफर गर्दा त अन्याय भयो नि त है। भर्खर लागेको यङहरूलाई चाहिँ कहाँ कहाँ मिलाउनु पर्ने तपाईँले बसेर मिटिङ गर्नुहोस्, सबै पञ्चायतहरूलाई बोलाउनुहोस्, जिल्ला पञ्चायतलाई बोलाउनुहोस्, अनि माननीय विधायकहरूलाई पनि बोलाउनुहोस्। एक दिन बोलायो भने सबै प्रब्लम सर्ट आउट हुन्छ, बसेपछि सबै प्रब्लम सर्ट आउट हुन्छ। यो काम चाहिँ तपाईँहरूले गरिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर अब हामीले आएपछि अब यो सुरु भयो, सुरुमा जम्मै कुरा हुँदैन, नानी पनि जन्मिने बित्तिकै सबै कुरा हुँदैन, लुगा लाउँदैन है, उहाँले बोल्नु पनि बोल्दैन, बिस्तारै बिस्तारै ग्रोन अप हुँदै जान्छ। अनि यो पहिलो चिफ मिनिस्टर मोडल स्कुल पनि अब बिस्तारै बिस्तारै यसको डेभलप गर्नुपर्नेछ। र इन्जिनियरिङ सेलको लागि स्पेसल म धन्यवाद दिन चाहन्छु, उहाँलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन प्रकारले जब सरकारले यहाँ मोडल स्कुल हामी बनाउँछौँ भन्न साथ तपाईँहरूले 2012 देखि चल्ने जुन प्रोजेक्टलाई एकदम एक्सपेडाइट गरेर तपाईँले बनाउनु भयो, त्यसको लागि म धेरै धेरै हाम्रो एजुकेसन डिपार्टमेन्टका इन्जिनियरिङ सेलका सचिव महोदयदेखि लिएर है principal chief engineer, chief engineer, एसईदेखि लिएर जम्मै जम्मैलाई म धन्यवाद दिन चाहन्छु। र आज हाम्रो मुख्य सचिव महोदय पनि यहाँ हुनुहुन्छ र यो स्कुललाई हामी एउटा साँच्चै मोडल स्कुल बनाउँ, जति पनि इन्फ्रास्ट्रक्चर बनाउनु पर्नेमा वान गोमा नै हामी बनाउनुपर्छ, पार्ट पार्ट बनायो भन्दैन। जति पनि यहाँ ग्राउन्ड बनाउनु पर्ने एउटा ग्राउन्डको स्याङ्सन गरेको छ, यसको वाल, फेन्सिङ वाल एकदमै चाहियो, इम्पोर्टेन्ट हो, यो बनाउनुपर्छ। यसपछि स्टाफ क्वार्टर अनि हस्टेल त दुईवटा स्याङ्सन भयो, हामीले हस्टेल बनाउनु परेन। अब जो चाहिँ इन्जिनियरिङ सेलले जुन हस्टेलको जुन प्रोभिजन छ त्यसलाई हटाइदिनुहोस्।
सोसियल वेलफेयर डिपार्टमेन्टबाट हामीले सेङ्सन पाइसकेको छौँ, दुईवटा हस्टेल अहिलेको लागि पुग्छ। अनि यहाँनिर तपाईँको भलिबल फिल्ड बनाउनु पर्ने, स्विमिङ पुल बनाउनु पर्ने, अनि ग्राउन्ड स्टेडियम बनाउनु पर्ने, आर्चरी फिल्ड बनाउनु, जति पनि यहाँ बनाउनु पर्ने यस अलमोस्ट 80 करोडको जुन चाहिँ प्रोजेक्ट छ त्यो हामी स्पेसल सेन्टर एसिस्टेन्टबाट हामी यसको गर्छौँ। र यसलाई चाँडोभन्दा चाँडो तपाईँले सरकारमा डिपिआर बुझाएर झट्टैभन्दा झट्टै तपाईँहरूले यसको टेन्डर गर्नुहोस्। तर टेन्डर गर्ने मान्छे या त्यसको यो ठिकाको काम गर्ने मान्छे चाहिँ एकदमै क्यापेबल हुनु पर्यो अनि रिसोर्सफुल हुनु पर्यो। जबसम्म हाम्रो स्पेसल सेन्टर एसिस्टेन्ट आउँदैन तबसम्म उहाँले पर्खिनु पर्यो एक वर्षसम्म त्यो। र त्यसले गर्दा हामीले जति पनि आज तपाईँले हेर्नुहोस्, अब तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, हुन त यो गइसकेको कुरा हो, तर तपाईँलाई जस्ट इन्फर्मेसन फर your है काइन्ड इन्फर्मेसन, जो सोचेग्याङ अस्पताल है, जो चाहिँ गान्तोकको सोचेग्याङ अस्पताल एसटिएनएम अस्पताल पूर्व सरकारको कार्यकालमा उद्घाटन भएको है, प्रिभियस गभर्मेन्टको टाइममा 2019 भन्दा चुनावभन्दा अगाडि ठिक अगाडि उद्घाटन भएको। अनि तपाईँको सेक्रेटरिएट जो चाहिँ सेक्रेटरिएट छ त्यो पनि 19भन्दा अगाडि उद्घाटन भएको, तर पेमेन्ट कुनै पनि भएको थिएन। तर हामीले आएर जम्मै पेमेन्ट सक्यौँ, हामीले जम्मै त्यहाँ हस्पिटलको पेमेन्ट गऱ्यौँ, सेक्रेटरिएटको पेमेन्ट गऱ्यौँ, अनि नाम्ची हस्पिटल बनिसकेको छ पेमेन्ट गऱ्यौँ, अनि गेजिङ कलेज जो डिग्री कलेज थियो त्यो लथालिङ्गै थियो, हामी आउँदा जम्मै जम्मा हामी 95 करोडको बनायौँ, जम्मै पेमेन्ट गरिसक्यौँ। अनि तपाईँको जति पनि जस्तै वृन्दावन तपाईँको दोदोको पेमेन्ट गर्नुपर्ने, जति पनि पेमेन्ट गर्नुपर्ने ठुल्ठुलो प्रोजेक्टहरूको पेमेन्ट हामीले यसपालि केन्द्र सरकारको सहयोगमा स्पेसल सेन्टर एसिस्टेन्ट मार्फत हामीले जम्मै पेमेन्ट गरिसकेका छौँ है। जस्तै centre of excellence Netaji Subhash Chandra Bose सबै गरेको छ भनेदेखि हामीले यो प्रोजेक्ट पनि हामीले स्पेसल सेन्टर एसिस्टेन्टमा हामी गर्छौँ। अनि यसमा हामीले यसपालि गए सालमा हामीले 1800 करोड पाएको थियो भनेदेखि हामीले आशा गरेका छौँ यसपालि हामी 2800 करोड रुपियाँ हामी पाउन सक्छौँ भन्ने। किनभने तर डिपार्टमेन्टले धेरैवटा डिपार्टमेन्टले राम्रो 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 काम गरेर त्यसको इन्सेन्टिभहरू पावरले राम्रो काम गर्यो, रेभेन्यू जेनेरेसनमा काम गर्यो, थुप्रै थुप्रै अर्बन डेभलपमेन्टले काम गर्यो, सबै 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 फाइनेन्सले काम गर्यो, सबै काम गर्दा गरेकोले गर्दा हामीले धेरै धनराशि हामीले पायौँ। अनि यसमा हामीले धेरै काम गर्न सक्यौँ भने हामीले यो पनि हामी ठुलो काम हो है, हामीले यसबाट गर्न सक्छौँ। अनि आज हेर्नुहोस्, अब नेगेटिभ भन्नेलाई कहिले पनि रोक्न पनि सक्दैन। तपाईँहरू जानकारीको निम्ति आज सोसियल मिडिया मार्फत विभिन्न कुराहरू आउँछ। अनि उहाँ हाम्रो मुख्य सचिव महोदयले भनेको पोजिटिभ कुरा, ज्ञानको कुरा तपाईँले गर्यो भनेदेखि त्यो ज्ञानको कुरा कसैले पनि सुन्दैन पक्का। आज यहाँले कसैको प्रवचन छ भन्यो भने सुन्दैन, आउँदैन, तर तपाईँले कम्बो प्रवचन राख्यो भने आइहाल्छ। सुन्नुहोस् है, जस्तै नेपालको आङी छोएङ है, उहाँको पनि प्रवचन हो नि, तर उहाँले दिने प्रवचन अर्को प्रकारले प्रवचन त उहाँकोमा भिड हुन्छ। जस्तो प्रकारले कविता सुन्न पनि आउँदैन है, जस्तै नेपालको पराजुलीले जुन प्रकारले कविता भन्छ त्यसरी आयो भने उसले सुनिहाल्छ है। यो अहिलेको यो जमाना, त्यसले गर्दा यो नेगेटिभिटीलाई ज्यादा बढाउनु हुँदैन, पोजिटिभिटीलाई अगाडि बढाउला। हिजो अस्ति मात्रै भर्खरै हाम्रो सोकल अपोजिसनका साथीहरू गएर हाम्रो विभिन्न अनगोइङ प्रोजेक्टहरूमा उहाँले निरीक्षण गर्यो। अब किन निरीक्षण गर्यो, के कारण गर्यो है, म जान्दिनँ, तर हामी 21st century मुताबिक नै चल्नुपर्छ। हामी उहिलेको स्टोन एजको मुताबिक चल्यो भने भएन नि। अब उहिलेको स्टोन एजको मुताबिक चल्यो भने यो स्कुल किन खोल्नु? Why model school हो कि होइन? Why this all? केही पर्दैन। हामी त संसार जसरी कुद्दैछ त्यसरी कुद्नु पऱ्यो नि त, हामीलाई त छोडिन्छ त, हो कि? त्यसरी नै हामीले सिक्किमलाई डेभलपमेन्ट गर्नु पऱ्यो नि त, इन्भाइरोमेन्टको क्षेत्रमा, इन्फ्रास्ट्रक्चरको क्षेत्रमा, एजुकेसनको क्षेत्रमा, रोड कनेक्टिभिटीको क्षेत्रमा गर्नु पर्यो। तर के छ भने खालि तपाईँको गभर्मेन्टले गरेको कामलाई नेगेटिभ, जस्तो प्रकारले दुई चारवटा उहाँले भनेका, जस्तै अहिले जस्ट अपोजिट टु the सदर थाना, सदर पुलिस थाना, पुलिस स्टेसनको अपोजिटमा जुन एउटा प्रोजेक्ट बनिँदैछ, त्यो प्रोजेक्ट हो हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयको ड्रिम प्रोजेक्ट हो त्यो। That's a dream project of our honourable prime minister. त्यो चाहिँ युनिटी मल हो। सुन्नुहोस् है, युनिटी मल किन भन्दाखेरि आज तपाईँले हेर्नुहोस्, आज पहिला कहिले पनि त्यस्तो हुन्थेन। आज हाम्रो राजभवनमा कुनै पनि राज्यको राज्य दिवस भयो भने त्यहाँ सेलिब्रेसन हुन्छ। जस्तै नभए त सिक्किमको स्टेट डे मात्रै सेलिब्रेसन हुनु पऱ्यो नि त सिक्किमको राजभवनमा। तर तपाईँको because of the honourable prime minister है, हाम्रो माननीय प्रधानमन्त्रीको सोच, देशलाई सबैसँग जोड्ने सोच, हाम्रो राष्ट्रलाई एकता गर्ने सोचको कारणले गर्दा आज प्रत्येक राजभवनमा सिक्किमको होस् कि आसामको होस् कि मणिपुरको होस् कि मेघालयको होस् कि अरुणाचल प्रदेशको होस् कि बङ्गालको होस् कि बिहारको होस् कि महाराष्ट्र होस् कि जम्मै जम्मै राजभवनमा प्रत्येक राज्यको राज्य दिवस सेलिब्रेसन हुन्छ। जस्तै सिक्किममा राजस्थानको राज्य दिवस स्टेट डे सेलिब्रेसन हुन्छ, त्यहाँनिर राजस्थानको पारम्परिक है खानपिन हुन्छ, राजस्थानको कल्चर प्रोग्राम हुन्छ, अनि राजस्थानको जो पनि यहाँ आउनेहरूलाई उहाँले बोलाएर, जस्तै बिहारको भयो भने बिहारको हुन्छ, अरुणाचलको सबैको हुन्छ। अस्ति म आसाममा गएको थिएँ, सिक्किमको भव्यताको साथ हामीले मनायौँ सिक्किमको भनेर भन्नुहुँदै थियो। अनि त्यहाँ जति भएको यो एउटा युनिटी हो है। अनि त्यो है त्यो प्रकारले है यो युनिटी हो, एउटा राष्ट्रलाई जोड्ने, हामी भारतलाई एउटा सिङ्गो भारत बनाउने, हामी विभिन्न विभिन्न विचारले विभिन्न सोचले हामी चाहिँ विभाजन नहोस्, we are one, we are Indian, we are Sikkimese भन्ने चाहिँ होस् है, सिक्किमिज इन्डियन होस् भन्ने होस् भनेर चाहिँ आज माननीय प्रधानमन्त्रीले चाहिँ उहाँको एउटा परिकल्पना, उहाँको ड्रिम प्रोजेक्ट युनिटी मल हो। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक राज्यको सोरुम हुन्छ, सोकेस गर्नु पर्यो, सिक्किमको हुन्छ, राजस्थानको हुन्छ, सबै खानपिन पनि हुन्छ, सबै। हामी सिक्किम गान्तोकमै बसेर राजस्थानी खाना खानु पाइयो, सिक्किममै बसेर आसामिस खाना खानु पाउँछ। अनि के के हुन्छ आसामिसको परम्परा सबै त्यो युनिटी मलभित्र सबैले पाउँछ। अनि बिहारमा गयो भने सिक्किमको पनि पाउँछ, बिहारकोमा सबै सबै स्टेटहरूमा तपाईँको यो एउटा युनिटी मल सबै सबै राज्यहरूमा बनिने एउटा स्याङ्सन दिएको थियो केन्द्र सरकारको 100% 106 करोड रुपियाँको स्याङ्सन थियो। अनि यो टाइम बाउन्ड हो, हामीलाई यतिसम्म भनेको थियो, यति महिनामा सकेन भने राज्य सरकार आफै तिर्नु भन्यो। हामीले रातारात गरेर हामीले बनायौँ, 24 आवर्स। हाम्रो चिफ सेक्रेटरी साहब त्यहाँ बस्नुहुन्थ्यो बङ्गलामा, तेलाङ साहब, उहाँलाई पनि त्यहाँबाट सिफ्ट गराएर हामीले यो हाम्रो प्रधानमन्त्री महोदयको एउटा ड्रिम प्रोजेक्ट हो, बनाऊ भनेर हामीले यो बनाउन थालेको। डे नाइट 24 आवर्स काम हुन्छ, किनभने टाइम बाउन्ड हो। यदि हामीले टाइम बाउन्डमा सकेन भने पेमेन्ट हामीले गर्नुपर्छ। अहिले त यति दिनभित्रमा सक है, नभए स्टेट पेमेन्ट गर भन्ने अहिले केन्द्र सरकारले पनि तिमीले जहिले बनाउनु हुन्छ भन्दैन। हाम्रो फाइनेन्स डिपार्टमेन्टको यहाँ सर हुनुहुन्छ, कन्ट्रोलर, उहाँलाई थाहा छ किनभने कति आउँछ तलबाट है, त्यो प्रकारले गर्यो त्यो। अनि अर्को हामीले बनाउँदैछौँ जुन रिज पार्क है, रिज पार्कमा एउटा हामीले बनाउँदैछौँ गोल्डन जुब्लीको नाममा एउटा गोल्डन जुब्लीको एउटा है एउटा केही पनि चिनो होस् भनेर हामीले है तपाईँको स्वर्ण जयन्ती मन्त्री मञ्जरी भनेर एउटा हामीले बनाएको। त्यहाँनिर एउटा खालि के थियो भन्नुहोस् त, एउटा अर्किड राख्ने, एउटा फ्लावर सो गर्ने एउटा सानो घर थियो, सानो थियो है, सानो थियो। अनि त्यसलाई किन नबनाउने, किनभने हेर्नुहोस् त आज एमजी मार्ग, अब कुनै कल्चर प्रोग्राम गऱ्यो एमजी मार्ग, कुनै कुनै के इभेन्ट भयो एमजी मार्ग, माछाको मेला भयो एमजी मार्ग, कुनै के को मेला भयो एमजी मार्ग, अनि तपाईँको कुनै प्रकार फेसन सो भयो एमजी मार्ग। एमजी मार्गमा यति साह्रो तपाईँको भिडभाड हुन्छ। अनि एमजी मार्गबाट केही पर सार्नुको निम्ति हामीले यो रिज पार्कलाई हामीले डेभलपमेन्ट गरेको, यो पार्क बनाएको। हामी जति पनि इभिनिङ प्रोग्राम अब खालि रिज पार्कमा हुन्छ। हामी त्यहाँनिर बडा राम्रो डिजाइनमा हामीले सिक्किमिज ढाँचा अनि हाम्रो देशलाई सँग पनि मिलाएर हामीले एउटा राम्रो बडा राम्रो तपाईँको हामीले एउटा तपाईँको एउटा हाम्रो भनौँ न 50 वर्ष पुगेकोमा हामी एउटा बनाउने अनि माननीय प्रधानमन्त्रीको बाहुलीबाट नै हामीले जति सक्दो उहाँकोबाट नै उद्घाटन त हुन्छ, उहाँले भर्चुअली उद्घाटन हुन्छ र उहाँलाई हामी व्यक्तिगत रूपमा पनि निम्तो दिएर आह्वान गरेर त्यो पनि हामीले यसो भ्रमण गराउँ भन्ने हो। अनि त्यो जुन अर्किडको सानो जग्गा थियो त्यसलाई ठुलो बनाएर हामीले एउटा अर्किडको ठुला जङ्गल जस्तो नै हामी बनाउने अनि हामी एउटा राम्रो है तपाईँको यहाँनिर तपाईँको सेन्टरको है हर्टिकल्चर एग्रिकल्चर अर्किड हेर्ने जो आसाम म्युजियममा छ उहाँसँग हामी टाइप गरेर एउटा राम्रोभन्दा राम्रो है एउटा अर्किड हाउस बनाऊ भन्ने हाम्रो सोच हो। त्यहाँ लाइब्रेरी बनिन्छ, सबै बनिन्छ अनि टोटल त्यसलाई डेभलप गरेर बेलुका चाहिँ है हाम्रो इभिनिङ जति पनि हुन्छ त्यहाँ हाम्रो लोकल खानपिन मोमो थुक्पा भयो जे पनि भयो जम्मै हाम्रो जातिहरूको खानपिनहरू लेप्चाको भोटेको है नेपालीमा पर्ने राई गुरुङ मगर लिम्बू सबैको खानपिनहरूको पनि हामीले एक एकवटा स्टल होइन, एकदम राम्रोसँग बनाउने एउटा राम्रो त्यो है पार्क होस् भन्ने हाम्रो सोच हो है। अब त्यसै किन बनाए, तर यो टोटली 100% सेन्ट्रल गभर्मेन्ट फन्डिङ हो। यो स्पेसल सेन्टर एसिस्टेन्टबाट हामीले पेमेन्ट पनि गरिसक्यौँ। किनभने हामीले किन रात दिन बढायौँ, किन रातारात उठ्यो भन्दाखेरि अब यो मे भित्रमा हामीले अप्रेलको लास्ट टार्गेट दिएको छ, त्यति बेला सकेर हामीलाई जिम्मा दिनु, ताकि यो चाहिँ तपाईँको हाम्रो मे है जति बेला माननीय प्रधानमन्त्री आउँछ त्यति बेला चाहिँ यो रेडी हुनुपर्छ। र अहिले बनिँदैछ, कस्तो बनिसकेपछि तपाईँले हेर्नुहोस्, त्यसपछि तपाईँले हेर्नुहोला यो कस्तो हुन्छ भनेर तपाईँले हेर्नुहोला। पहिला एमजी मार्ग पनि त बनिँदाखेरि विरोध भएकै हो, तर हेर्नुहोला। तर जब चाहिँ हामीले कुनै नबनाउनु, केही नबनाउनु, सेक्रेटरी नबनाउनु, मिनी सेक्रेटरी नबनाउनु। अब भोलि पर्सि उहाँलाई आह्वान पनि गर्न चाहन्छु, हामीले मिनी सेक्रेटरी बनाउँदैछौँ है, हामीले त्यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेन्टर बनाउँदैछौँ पाक्योङमा, यो पनि भ्रमण गरिदिनुहोस्। किन बनायो भनेर सोध्नुहोस्, किनभने जब हामीले सरकारमा आउने बित्तिकै दुईवटा नयाँ डिस्ट्रिक्ट बनायो, जिल्ला बनायो, कति सुविधा भयो हेर्नुहोस् त। जिल्ला हुनुसाथ कति डेभलपमेन्ट सुरु भयो पाक्योङ जिल्लामा भन्नुहोस्। आज आसाम लिङ्जे नाम्चेबुङ निर्वाचन क्षेत्रमा के के प्रोजेक्ट आउँदैछ तपाईँहरूले भट्टाभट भटाभट गरेर आउँदैछ। एउटा जिल्ला छुटिनु सरकार जनतालाई सुविधा पनि हो अनि विकास पनि त्यहाँ सुरु हुन्छ। र त्यसले गर्दा अहिले त्यसपछि आयो एउटा स्टार मलको कुरा आयो। स्टार मल हाम्रो टाइममा दिएको पनि होइन, पूर्व सरकारको जति बेला त उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो, त्यति बेला उहाँ दिएको, तर त्यति बेला विदाउट एनी एग्रिमेन्ट केही बिना दिएको। तर हामीले आएर त एटलिस्ट त्यसलाई रेगुलाइज गऱ्यौँ, त्यसलाई कानुनभित्र त ल्यायौँ, ल्याएर हामीले बनाउने बकाइदा कानुन अनुसार हामीले बनाइदिएको। अनि अब आयो West Point mall. West Point mall एउटा गभर्मेन्टको पिपिपी मोडमा हो। यो 23 वर्षसम्म एउटा प्राइभेट कम्पनीले चलाउँछ, त्यसपछि हामीलाई चलाउनु दिने, त्यसपछि हाम्रो प्रपर्टी हो त्यो। अनि यसमा आज तपाईँलाई थाहा छ है, आज जति पनि यो वेस्ट पोइन्ट मलमा जतिजनाले आज किन्दैछ विभिन्न ब्रान्डको, पहिला कहाँ किन्न जान्थ्यो? सिलगढीमा, सिलगढीबाट किन्थ्यो। अनि सिलगढीबाट किन्दाखेरि हामीलाई के फाइदा थियो? हाम्रो पैसा मात्रै जान्छ। तर आज वेस्ट पोइन्ट मलमा जम्मै प्रकारको ब्रान्डेड लुगा जुत्ताहरू सबै भएकोले गर्दा आज जिएसटी हाम्रोमा आउँछ। अनि यो वेस्ट पोइन्ट मलबाट मात्रै जिएसटी हामी सालमा 20 करोडदेखि लिएर 30 करोड रुपियाँ अन्दाजे हामी त्यति कलेक्सन गर्छौँ। यो चाहिँ कहाँ जान्छ भन्नुहोस् त? यो त हाम्रो स्टेटको डेभलपमेन्टमा जान्छ। अनि सँगसँगै 400 जनाले नोकरी पाएको छ, 400। हामीले बाहिरकोलाई लगाएको छैनौँ, जो चाहिँ यहाँ सिक्किमभित्रको सिक्किम सब्जेक्ट सिओआई हुने, अनि तपाईँको है आरसी हुने, अनि भोटर लिस्टमा नाम हुने। किनभने प्राइभेट कम्पनीमा हाम्रो जो चाहिँ सिओआई हुने त काम गर्नु मान्दैन, किन उहाँहरूले त नोकरी फ्याट्टै चाहिहाल्यो, पढ्नु साथ त हामीलाई नोकरी भए भइहाल्छ, कम खाना बनारसमा रहना, किनभने सपिङ मलमा गयो भने 40,000 पाउँछ। तर हामीले बाहिरको जो चाहिँ नन भोटर छ, जसको भोट लिस्टमा नाम छैन, उनीहरूलाई चाहिँ हामीले नलाउनु भनेर 400 जना यहाँकै भाइ बहिनीले नोकरी पाएको छ। अनि पार्किङको कुरा आयो, दुईटा पार्किङ गभर्मेन्टलाई दिएको छ, त्यो पार्किङ हाम्रो, त्यो चाहिँ हामी जिएमसीलाई जिम्मा दिँदैछौँ। हिजो हामीले मिटिङमा तय गऱ्यौँ, जिएमसीले पहिला जसरी साउथ एन्ड वेस्टको गाडी त्यहाँ चल्दै थियो त्यसरी नै त्यहाँबाट साउथ एन्ड वेस्टको गाडी त्यहाँबाट चल्छ। तर आज तपाईँले हेर्नुहोस्, गाडी त जति पार्किङ बनायो त्यति नै साँघुरो हुँदैछ, कम हुँदैछ। किन त? आज भन्नुहोस् त, आज सबैजनाले कमेन्ट्स के छ, हाम्रो चाहिँ एकदम यहाँ चाहिँ एकदमै ट्राफिक कन्जेस्टेड भयो, ट्राफिकले गर्दा हामी रानी पुलदेखि गान्तोक माथि पुग्दा 1 घन्टा 2 घन्टा पक्का हो, यो समस्या छ। तर समस्यालाई समाधान कसरी गर्ने त? समस्यालाई समाधान गर्ने एउटा सबैभन्दा राम्रो उपाय हो, कसैले गाडी किन्नु भएन। लो मान्नुहुन्छ तपाईँहरू, कसैले किन्नु भएन। तर हाम्रो के छ भन्नुहोस् त, गाडी सबैभन्दा पहिला हाम्रो आइडेन्टिटी हो। सुन्नुहोस् है, जसको रेगुलर भयो त्यस्तै गाडी किनिहाल्छ। अब अहिले गए सालमा रेगुलर हुने अहिले प्रोबेसन पिरियडमा छ, जुन दिन चाहिँ अब पक्का पक्की हुन्छ नि उहाँ चाहिँ प्रोबेसन पिरियड नआएर जुन दिन फुल पे स्केल पाउँछ नि त्यो दिन गाडी किनेन भने चाहिँ कान काट्दा हुन्छ लु पक्का सबले। भनेपछि कतिजनाले गाडी किन्छ भन्नुहोस् त? 30,000 जना चाहिँ रेगुलर भएको छ, 30,000 गाडी यहाँ सिक्किममा आउँछ। त्यो कहाँ जान्छ? जमिन त तन्किँदैन, तन्किन्छ। जसरी भुटानले गरेको छ एउटा कानुन, जबसम्म कुनै गाडी अक्सन हुँदैन तबसम्म एउटा गाडी नयाँ गाडी किन्नु पाउँदैन, रेजिस्ट्रेसन हुँदैन, रेजिस्ट्रेसन बन्छ। तर आज तपाईँलाई थाहा छ कि छैन, मैले सिक्किम मोटर्सलाई सोधेको तिम्रो महिनामा कति गाडी बिक्री हुन्छ? सिक्किम मोटर्स है, 110 देखि 125 वटा सिक्किम मोटर्सबाट गाडी बिक्री हुन्छ। त्यहाँदेखि माथि गएर है तपाईँको मारुति कति बिक्री हुन्छ, त्यति नै बिक्री हुन्छ। बाहिरबाट गाडी आउँदा कति हुन्छ? महिनामा कम्तीभन्दा कम्ती 300 गाडी सिक्किममा आउँदैछ अहिले। अनि त्यसको लागि अब यहाँ साथीभाइले, ओपोजिसनको साथीभाइले भनेको जस्तै केही बनाएन भने त गाडी कहाँ राख्ने त्यो पार्किङ? अब पार्किङ बनाउँदा पनि तपाईँको दोष, अनि नबनाउँदा के भन्छ, पार्किङ छैन भन्छ। सुन्नुहोस् है, भनिन्छ नि ऐतबार बार्ने बजै के अरे नदिने बजैले ऐतबार बार्छ भन्छ नि। ऐतबार त केही पनि बार्दैन, कुनैले पनि बार्दैन। दिने मन छैन भने ए ऐतबार गयो भने के भन्छ, ए आज ऐतबार पर्यो भोलि आउला भन्छ। त्यस्तै हो, हामीले नबनाउँदा पनि किन बनाएन यिनीहरू केही गरेन भन्थ्यो, बनाउँदाखेरि पनि आज यो किन बनायो, किन यस्तो बनाउँदैछ बुझ्नुहोस्। हाम्रो यो स्टेट फन्डिङ होइन है, तपाईँको स्वर्ण जयन्ती मात्रै मन्जरी पनि यो भारत सरकारकै फन्ड हो, अनि युनिटी मल पनि भारत सरकारकै फन्ड हो। जति पनि हामी भारत सरकारको एउटा है एकदमै राम्रो गुड बुकमा भएकोले गर्दा, भारत सरकारले हाम्रो राज्यलाई माया गरेकोले गर्दा आज हामीले धेरै प्रोजेक्टहरू हामीले गर्न सकेका छौँ। अनि उनीहरू नै त्यही साथीहरू के भन्छ पहिला, यो नोकरीमा किन लगाएको, नोकरीमा लाउनु हुँदैन। हेर्नुहोस् है, तपाईँहरूले रिमाइन्ड गरेर हेर्नुहोस् उहाँहरूको के अरे प्रेस कन्फरेन्सहरू। उहाँहरूले फेरि अर्को के भन्छ, हामीले जब घर बनायौँ नि 17,52,000 घर सिक्किम गरिब आवासमा, किन यो गरिबलाई घर बनाउनु दिएको, यो अल्छे बनाएको भन्ने चाहिँ यहाँहरू हो। सुन्नुहोस् है, यहाँहरू हो। अनि अब के भन्छ, यो किन बनायो भन्दैछ, अब पछि गएर भन्छ किन बनाएन भन्छ। तर हामी चाहिँ देश सँगसँगै अगाडि बढ्छौँ, विश्व सँगसँगै अगाडि बढ्छौँ र हामी जसरी प्रोग्रेस गर्नुपर्ने छ यो डेभलपमेन्ट हामी गर्छौँ र हामी कसैलाई बिगारेर डेभलपमेन्ट गरेका छैनौँ। हामी जुन खाली जमिन छ त्यहाँ डेभलपमेन्ट गरेको हो। अनि अब हेर्नुहोस् त, कन्जेसनलाई हामीले एउटा उपाय गरेको छ। अब हामीले केबल कार गान्तोकमा है रानीपुलदेखि नाम्लीदेखि केबल कार कुदाउने पनि हामीले सोचेका छौँ। हिजो मात्रै हाम्रो मिटिङ भयो, केबल कार रोपवे होइन, केबल कार स्टेसन स्टेसन जहाँ पनि छ केबल कारको पनि हामी प्रयोग गर्ने। अब केबल कार ल्याउँदा के भन्छ, अब केबल कार किन ल्याएको भन्छ, पक्का है। अनि यसरी सोसियल मिडियामा आएर कहिले पनि राजनीति हुँदैन। राजनीति गर्ने हो भने जनताको घरमा पुग्नुपर्छ। सोसियल मिडियामा बोलेर अनि तपाईँको आइतबार सोसियल मिडियामा लाइभ हालेर बोल्दैन, हुँदैन। नत्र भनेदेखि त आर्टिस्टहरूले त कति हो कति भोट पाउँथ्यो त होइन, त्यही आर्टिस्ट भोटमा उठ्दा हार्छ त। अन्त उसको सोसियल मिडियाको फलोवर हेऱ्यो भने त लाखै छ नि, तर भोट हार्यो भने ल भन्नुहोस्, भोट गऱ्यो भने त जान्नु हुँदैन। राजनीति भनेको त सेवाको काम हो, सेवा गर्नुपर्छ, जनतासँग भिज्नुपर्छ, अगाडि जानुपर्छ। यही म हाम्रो सोकल अपोजिसनलाई म सुझाव पनि दिन चाहन्छु। बरु तपाईँहरू याद गरेर कसरी तपाईँहरूको मान्छेले छोड्दैछ दिनु, प्रेसिडेन्टले त छोड्यो भने अब प्रेसिडेन्टले छोडेको पार्टी चाहिँ कस्तो होला लु भन्नुहोस् त, किन छोड्यो, केही कारण खामिया छ त छोड्यो, नभए त प्रेसिडेन्ट त केही हुने भए त प्रेसिडेन्ट बसिबस्छ नि त, हो कि होइन लु भन्नुहोस् त। त्यसले गर्दा यो कुरा विचार गर्नुहोस्। हामी चाहिँ जनताको सुविधाको निम्ति जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने हामी गर्छौँ, किनभने मतलब सालियाना दिनदिनै है तपाईँको बढ्दै जान्छ, रिक्वायरमेन्ट बढ्दै जान्छ। पहिला तपाईँको आरएमडिडीको कम्ती थियो, कम्ती रिक्वायरमेन्ट थियो, आज बढेर गयो, उहाँहरूलाई अफिस चाहियो। आज अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको रिक्वायरमेन्ट पहिला कम्ती थियो, आज बढेर गयो। आज एजुकेसन डिपार्टमेन्टको पहिला कम्ती थियो, आज हेर्नुहोस् त 6वटा डिस्ट्रिक्ट, 6वटा एजुकेसन अफसर अनि 2टा एजुकेसन सेक्रेटरी, लु भन्नुहोस् त कति भयो। अनि गाडी बढ्यो, सबै रिक्वायरमेन्ट। यो चाहिँ तपाईँको अहिलेको हिसाबले 21st को हिसाबले चल्नुपर्छ, संसारसँगै हामी दौडिनुपर्छ, यही काम हामी गर्छौँ र जति पनि चाहिने इन्फ्रास्ट्रक्चर है हामी गर्ने काम गर्छौँ भनेदेखि आज यो मुख्यमन्त्री या चिफ मिनिस्टर मोडल स्कुल आसाम लिन्जेको विधिवत उद्घाटन भयो। यसमा हामी अब जति पनि इन्फ्रास्ट्रक्चर गर्नुपर्ने हामी गर्छौँ। अनि किन गर्यो भनेर यसमाथि पनि प्रश्न हुन्छ। अब सुन्नुहोस् है, किन गर्यो भनेर भन्छ, तर है तपाईँहरू जो पनि छ नानीहरू पनि जवाबदेही हुनुपर्छ, यो कारणले गर्यो भनेर भन्नै पर्छ हाम्रो सुविधाको लागि। होइन, मैले नभन्नु नपरोस्, तपाईँले भन्दा भइहाल्छ, तर मैले तपाईँहरूको जानकारीको निम्ति चाहिँ मैले भनिदिएको हो। यही कुरा तपाईँहरूको समक्षमा राखेँ। अनि विशेष गरेर म आज नाम्चेबुङ निर्वाचन क्षेत्रमा छु। अनि विशेष गरेर म जति पनि नाम्चेबुङ निर्वाचन क्षेत्रका अति आदरणीय जनसमुदायलाई म एउटा कुरा भन्न चाहन्छु। हेर्नुहोस्, अब गान्तोक है एकदमै ओभर क्राउडेड भयो।
गान्तोक एकदमै तपाईँ कन्जेस्टेड भयो। अब जति पनि हामीले इन्फ्रास्ट्रक्चर पूर्वाधारको कामहरू अब हामी यही बुर्तुक निर्वाचन क्षेत्र, नाम्चेबुङ निर्वाचन क्षेत्र, पाक्योङ जिल्लातिर हामी सिफ्ट गर्दैछौँ अब है, बिस्तारै बिस्तारै। अनि नसुताउनुहोस्, जति पनि गर्नुपर्ने कामहरू हाम्रो नाम्चेबुङ निर्वाचन क्षेत्रमा हामी गर्छौँ। अरू पनि धेरै योजनाहरू छ, धेरै प्रोजेक्टहरू छ गभर्मेन्टको, त्यो प्रोजेक्टहरू हामी टाढा जानु कति तपाईँको है क्यापिटलको टाढो जान सक्दैन। अनि क्यापिटलको टाढो भनेको त नजिक भनेको त आसाम लिङ्जे हो है, तपाईँको नाम्चेबुङ निर्वाचन क्षेत्र हो, रुम्तेक मार्ताम हो, अनि तपाईँको बुर्तुक हो, यही जग्गाहरू हो। यसैमा जम्मै अब आउने डेभलपमेन्ट हो, यहीँ डेभलपमेन्ट हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू तयारी हुनु पर्यो। हामीलाई कोही बेला जमिन चाहिन्छ, जमिन तपाईँहरूले हामीलाई दिनु पर्यो, तब डेभलपमेन्ट भइहाल्छ। अनि डेभलपमेन्ट जब भइसकेपछि हेर्नुहोस् त, अब पछि पछि बाहिरको नानीहरू यहाँ पढ्न आउँछ, पढ्न आएपछि यहाँ होटेलहरूको जरुरत पर्यो, यहाँ तपाईँको गेस्ट हाउसको जरुरत पर्छ, यहाँ दोकानहरूको जरुरत पर्छ, सबै डेभलपमेन्ट बिस्तारै बिस्तारै भएर जान्छ। यसको लागि चाहिँ तपाईँहरू तयारी हुनुपर्छ। तर तपाईँहरू चाहिँ हात बाँधेर बस्ने, तपाईँहरू चाहिँ केही नगर्ने भनेदेखि फेरि डिमान्डलाई फुलफिल गर्नुको निम्ति चाहिँ तपाईँको बाहिरबाट पनि आउँछ है, फेरि अर्को निर्वाचन क्षेत्रबाट पनि आउँछ नि फेरि। त्यति बेला चाहिँ नभन्नु होला फेरि माननीय विधायक माननीय मन्त्रीलाई होइन हाम्रोमा त आएर फलानाले पो दोकान थापेछ भनेर चाहिँ हुँदैन। दोकान थाप्नुपर्ने के के गर्नुपर्ने तपाईँले नै गर्नुहोस्। तर अब तपाईँको डिमान्ड भयो भने त अर्को आइहाल्छ, यसो हेर्छ, त्यहाँको मान्छे त अल्छे रहेछ, अब गएर दोकान थापिन्छ भनेर उहाँले दोकान थाप्छ। र विशेष गरेर आज तपाईँहरू सबैजना आउनुभयो, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट मोरी मोरी धन्यवाद दिँदै, अनि शिक्षा विभागका माननीय मन्त्री अनि मुख्य सचिव महोदय अनि सचिव दुवैजनालाई, principal director, director, joint director, additional secretary, additional director, जति पनि चिफ एजुकेसन अफिसरदेखि लिएर माननीय मन्त्री श्री पुरन गुरुङज्यू अनि माननीय विधायक एवं सल्लाहकार श्री एलबी दासज्यू अनि माननीय विधायक एवं सल्लाहकार श्रीमती पामिन लेप्चा जिल्ला अध्यक्ष लगायत सम्पूर्ण पञ्चायतका जिल्ला पञ्चायतका सदस्यहरू, ग्राम पञ्चायतका सदस्यहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो कुराहरूलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.